मगर दिवस फागुन 15 गते हैन, फागुन 15 गते मगर दिवसले के गर्छ त भन्दाखेरि हामीले चाहिँ अब सङ्गठित रूपले चाहिँ सम्पूर्ण मगरहरू विभिन्न ठाउँ रहेकोलाई एक रूपमा सङ्गठित भएर चाहिँ हैन जान चाहिँ र सङ्गठित हुनु हैन सहयोग गर्छ।
हजुर। भेला हुने।
माघे सङ्क्रान्तिमा चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो प्रकृति है, पितृ है, पितृ प्रकृति संस्कृति र चेली बेटीलाई हैन मान्ने।
हजुर। त्यसको अर्थ चाहिँ के होला? त्यसको अर्थ के हो?
त्यो चाहिँ भने चाहिँ हामीले चाहिँ त्यो दिन चाहिँ गएका पितृहरूलाई हामीले सम्झिने दिन हो है।
हजुर।
पितृहरूको नाममा हामीले जे जे खान्छौँ, जे जे प्रयोग गर्छौँ त्यो चढाएर मात्रै खाने पितृ त्यो भएको छ होइन। त्यसले गर्दाखेरि मलाई सबैभन्दा सन्तोष लागेको चाहिँ यही एउटा काम हो, एउटा इतिहास जे होस् होइन, मैले यत्रो वर्ष त्यो चाहिँ परिवारको हुन्छ अरे, परिवारले मृत्यु संस्कारहरू गरिदिन्छ, सबै हुन्छ।
ऐतिहासिक काम गर्नुभयो।
र मान्छेसँग सधैँ रहने साथी चाहिँ को हुन्छ अरे त भन्दाखेरि तपाईँको कर्म।
अनि अब कतिले चाहिँ अब मगरहरू चाहिँ बौद्ध होइन, तामाङहरू चाहिँ प्योर बौद्ध हो, किनभने उनीहरूले पुरै बुद्धिस्ट तरिकाले संस्कार संस्कृतिहरू पुरा गरिरहेका हुन्छन्, तर मगरहरूको चाहिँ यो आदि उदि हुन्छन् भन्ने कुराहरू पनि आउने गर्छ।
हजुर,
त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यसमा त यस्तो छ, जस्तो हाम्रो अघि नै मैले भनिहालेँ होइन, हाम्रो चाहिँ अब यो धर्मको विषयमा चाहिँ एउटा विशाल होइन अन्तर्राष्ट्रिय विचार गोष्ठी नै भएर चाहिँ त्यसलाई चाहिँ निरूपण गरेर आएको हो होइन।
हजुर। हजुर।
त्यसो अब धर्म मान्नु नमान्नु त आफ्नो व्यक्तिगत स्वतन्त्रता कुरा हो, सबै आउनुपर्छ भन्ने छैन नि त।
हजुर।
चर्पी र एउटा ह्यान्ड पम्प ट्युबवेल गाड्ने भनेर त्यो स्वीकृति भइसक्यो होइन, त्यसको पनि आइसकेको छ, त्यो तुरन्तै हामी बनाउन जाँदैछौँ।
यो कहिलेसम्म चाहिँ बन्ला त?
यो भनौँ अस्थायी शौचालय त तुरन्तै माघे सङ्क्रान्ति अगाडि नै कम्प्लिट हुन्छ, त्यो बनिसक्छ।
हजुर।
र यो दुईवटा कुरा मैले भने वार्डले त्यो चाहिँ हाम्रो एउटा सभा हल 3 नम्बर वार्डले चाहिँ 30 बाई 50 को एउटा सभा हल बनाइदिने उहाँहरूले गर्नुभएको छ। र बौद्ध विहारको लागि चाहिँ हामीले प्रदेश सरकारसँग गरेका छौँ, त्यो पनि अब यो फागुनमा चाहिँ सुरु हुन्छ।
हजुर।
त्यो बौद्ध विहारको चाहिँ आर्थिक स्रोतहरू होइन कसरी चाहिँ मजबुत बनाउने त्यो एउटा काममा लाग्यौँ हामी होइन।
हजुर। के के कार्यक्रमहरू गर्नुभयो त्यसको लागि?
त्यसमा चाहिँ हामीले चाहिँ अब विभिन्न अब पहिला चाहिँ हामीले पुस्तकहरू पनि पुस्तक क्यालेन्डरहरू छपाउने काम गऱ्यौँ होइन।
हजुर।
त्यसको अब अलावा अहिले आएर हामीले अर्को नयाँ चाहिँ हाम्रो चाहिँ यस्तो छ, यो मगर युवाहरूको चाहिँ कस्तो छ भने धेरै प्रयास पनि गरिएको, त्यो चाहिँ कस्तो छ भने यो सिजनल छ कि है, मौसमी है, कुनै बेला कुन हावा चल्छ, कोही एकजना चाहिँ होइन अलिकति सक्रिय कोही आउनुहुन्छ होइन।
हजुर। हजुर। सम्पूर्णमा नमस्कार, म प्रीति राणा मगर। आज चाहिँ हामीसँग एकजना सामाजिक अभियन्ता हुनुहुन्छ जो चाहिँ नेपाल मगर सङ्घ दमक नगर समितिका अध्यक्ष समेत हुनुहुन्छ र विगतमा चाहिँ पूर्वाधार अधिकृत सिभिल इन्जिनियरको रूपमा लामो समयसम्म आफ्नो काम पनि गर्नुभएको छ। उहाँको नाम रहेको छ बेद थापा मगर। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। वेदजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु भन्नु पऱ्यो।
हजुर चाहिँ अब नेपाल मगर सङ्घ दमक नगरको अध्यक्ष हुँदै गर्दाखेरि आफ्नो सङ्गठन चाहिँ नेपाल मगर सङ्घको उद्देश्य चाहिँ के होला, त्यसको अर्थ चाहिँ के होला?
वास्तवमा नेपाल मगर सङ्घ भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ विगत लामो समयको इतिहासलाई यसो हेर्नुपर्ने हुन्छ।
हजुर।
हाम्रो चाहिँ जति बेला पञ्चायती शासनकाल थियो अथवा पञ्चायती शासनकालभन्दा नि अझ अगाडि चाहिँ यो चाहिँ राणाशाहीहरूको शासन सत्ता सञ्चालन भएको थियो।
हजुर। हजुर।
त्यति बेला चाहिँ अब नेपालमा चाहिँ कुनै सङ्घ संस्थाहरू खोल्ने त्यो कुनै पनि अनुमति थिएन, पाइँदैन थियो।
हजुर।
त्यसले गर्दाखेरि यो नेपाल मगरहरूको चाहिँ हितको लागि अथवा सामाजिक हितको लागि है, मगरहरूको होइन भाषा संस्कार संस्कृतिदेखि लिएर मगर इतिहास होइन त्यसको चाहिँ संरक्षण सम्वर्धन गर्न भनेर सबैभन्दा पहिला भारतको दार्जिलिङमा चाहिँ 1997 सालमा चाहिँ नेपाल मगर सङ्घ, नेपाल मगर समाज भनेर चाहिँ त्यहाँ गठन भएको थियो।
हजुर। हजुर।
त्यसपछि 2007 सालमा प्रजातन्त्रको पुनर्बहाली भयो नेपालमा, राणाशाहीको शासन समाप्ति भयो।
हजुर।
त्यसपछि खुल्ला परिवेश आयो र त्यसपछि चाहिँ 2012 सालमा चाहिँ नेपालमा चाहिँ मगरहरूले आफ्नो मगरहरूलाई एकत्रित गर्ने, सङ्गठित गर्ने र आफ्नो होइन भाषा होइन संस्कार संस्कृति होइन को बारेमा चाहिँ होइन त्यसको बारेमा चाहिँ सबैलाई एकजुट गराउने होइन र सामूहिक रूपले चाहिँ एउटा सामूहिक हितकोमा आफ्नो जातीय हक अधिकारको लागि यो चाहिँ सामाजिक अधिकार होइन हो, यो चाहिँ सामाजिक सङ्गठन हो।
हजुर। हजुर।
यसले चाहिँ सामाजिक हक अधिकारको बारेमा विशेष गरेर चाहिँ त्यो आफ्नो एउटा लक्ष्य उद्देश्य साथ गठन गरियो। त्यति बेला चाहिँ मगर सङ्घको रूपमा थिएन, लाङ्गाली परिवार सङ्घ भन्थ्यो त्यति बेला है।
लाङ्गाली भनेको चाहिँ मगर भाषाबाट हो कि के हो?
लाङ्गाली भनेको चाहिँ नेपाल, अब मगरहरूलाई चाहिँ त्यति बेला किनभने त्यो पञ्चायत कालमा पनि फेरि अर्को समस्या थियो है।
हजुर।
त्यो सुरुमा चाहिँ अब नेपाल मगर समाज थियो होइन, त्यसपछि पछि चाहिँ 2017 सालमा पञ्चायती व्यवस्था लागू भयो।
हजुर।
त्यसपछि फेरि त्यो जातीय सङ्घ सङ्गठन गर्न प्रतिबन्ध लाग्यो। अनि त्यो प्रतिबन्ध लागेको अवस्थामा चाहिँ धेरै वर्षसम्म चाहिँ उहाँहरूले फेरि होइन त्यहाँको मगर बुद्धिजीवीहरूले चाहिँ आपसी सरसल्लाह छलफल गरेर यसरी मगर सङ्घलाई कन्टिन्यू यसको संस्थालाई कसरी अगाडि चाहिँ होइन लामो समयसम्म लाने भन्दाखेरि चाहिँ उहाँहरूले त्यति बेला एउटा जुक्ति निकाल्नु भयो।
हजुर।
र लाङ्गाली भनेको चाहिँ हाम्रो मगर भाषा चाहिँ गाउँले हो, गाउँले है, गाउँले समाज भन्छ।
गाउँले समाज भनेर गठन भयो।
अनि लाङ्गाली हो यो हाम्रो मगर त होइन, हामी त मगरहरूको एउटा समाज, गाउँले समाज हामीले को रूपमा चाहिँ हामीले काम गर्ने हो, यो जातीय सङ्गठन होइन भनेर त्यसरी सुरु गरियो।
हजुर।
त्यसरी सञ्चालन हुँदै आयो। र
भनेपछि राणा शासनमा आफ्नो सङ्गठनलाई बचाउनको लागि चाहिँ आफ्नो सानो गाउँको मात्रै हो भनेर खोल्नुभयो।
पञ्चायती कालमा
पञ्चायती कालमा।
है 2027-28 भनेको 17 सालपछि पञ्चायती व्यवस्था लागू भयो नि त।
हजुर। हजुर।
त्यसपछि चाहिँ होइन, त्यसपछि 2028 सालमा चाहिँ फेरि यो काठमाडौँमा बसेका मगरहरूको चाहिँ बुद्धिजीवी होइन, त्यहाँको शिक्षक, कर्मचारी, विद्यार्थीहरूको चाहिँ एउटा भेलाले फेरि होइन त्यो कसरी अब त्यो मगर सङ्घलाई अगाडि लाने भन्ने त्यही क्रममा उहाँहरू आउनुभयो।
हजुर।
र त्यसपछि चाहिँ काठमाडौँमा 2028 सालमा चाहिँ लाङ्गाली समाज भन्ने, नेपाल मगर लाङ्गाली समाज भनेर चाहिँ गठन गरियो है।
हजुर। हजुर।
अनि त्यसपछि क्रमिक रूपले आउँदै गर्दाखेरि 2038 सालमा चाहिँ फेरि यसलाई चाहिँ यसको चाहिँ अधिवेशन त्यति बेलासम्म भएको थिएन होइन, त्यसलाई अधिवेशन गर्ने भनेर चाहिँ हाम्रो हेमबहादुर पुन मगरको अध्यक्षतामा चाहिँ एउटा तदर्थ समिति गठन गरियो है।
हजुर।
त्यसपछि 2039 साल फागुन 15 र 16 गतेको दिनमा चाहिँ अधिवेशन सम्पन्न भयो तनहुँमा, तनहुँ जिल्लामा है।
हजुर।
र त्यसमा चाहिँ हेमबहादुर पुन मगरलाई चाहिँ एउटा संस्थापक अध्यक्षको रूपमा उहाँको अध्यक्षतामा समिति गठन गरेर त्यसपछि निरन्तर आउँदै आइरहेको थियो। अनि 2046 सालमा फेरि चाहिँ अर्को बहुदलीय व्यवस्था पुनर्स्थापनाको लागि सङ्घर्ष भयो र पञ्चायती व्यवस्था समाप्त भयो, बहुदलीय व्यवस्था पुनर्बहाली भयो।
हजुर।
अनि त्यसपछि 2048 सालमा चाहिँ गोरेबहादुर बाङ्की मगर त्यति बेला मगर सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा चाहिँ फेरि यो लाङ्गाली परिवार सङ्घ, लाङ्गाली सङ्घ भनेर ठिक भएन, हाम्रो आफ्नै नाम राखौँ, अब त्यो स्वतन्त्र खुल्ला छ, हामी राख्न पाउँछौँ भनेर 2048 सालमा चाहिँ गोरेबहादुर फपाङ्गी मगरको अध्यक्षतामा चाहिँ चौथो महाधिवेशन त्यति बेला हो।
हजुर।
त्यति बेलादेखि मगर नाम त्यो नामाकरण गरियो, त्यस नेपाल मगर सङ्घ भनेर नामाकरण गर्यो।
नेपाल मगर सङ्घ राखियो।
2049-50 सालमा चाहिँ त्यो दर्ता होइन विधिवत रूपमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता पनि भयो।
हजुर।
त्यसपछि 2057 सालमा चाहिँ सातौँ राष्ट्रिय महाधिवेशन भयो है नेपाल मगर सङ्घको, त्यो चाहिँ सुनसरीको धरानमा भएको थियो।
हजुर।
अनि त्यो सातौँ राष्ट्रिय महाधिवेशनले चाहिँ त्यसलाई चाहिँ के हो त, त्यो हाम्रो चाहिँ उसलाई चाहिँ अझ त्यसलाई चाहिँ व्यापक रूपले चाहिँ त्यसलाई चाहिँ उ गरियो, सङ्गठनलाई विस्तार गर्ने काम गर्दै गइयो।
सङ्गठनलाई।
र त्यसै बिचमा चाहिँ यो हाम्रो फेरि अलिकति यो अब मगरहरूलाई चाहिँ अलिकति धार्मिक रूपले होइन के हो भन्ने कुरा पनि आयो। अनि 2053 सालमा चाहिँ नेपाल मगर बौद्ध सेवा समाज गठन भयो र 2057 सालमा चाहिँ त्यही धरानको सातौँ राष्ट्रिय महाधिवेशनले चाहिँ त्यो मगरहरूको चाहिँ अब मूल धर्म चाहिँ के हो त होइन भन्दाखेरि चाहिँ मगरहरूको मूल धर्म मूलवासी होइन, मूलवासीको मूल धर्म चाहिँ बौद्ध हो भनेर त्यहाँ चाहिँ त्यो उसले चाहिँ सातौँ राष्ट्रिय महाधिवेशन चाहिँ अधिवेशनले चाहिँ अनुमोदन गरेर मगरहरू त्यसपछि धार्मिक रूपले पनि मगरहरूले, सांस्कृतिक रूपले पनि मगरहरू अलिकति यो साङ्गठनिक रूपले एकताबद्ध हुँदै अगाडि बढेको अवस्था।
हजुर। हजुर। तर अब यो मगरहरू सबै बौद्ध भन्ने चाहिँ अब धेरैले कतिपय मगरहरू त अहिले हिन्दू पनि भइरहेका छन्, मगरहरू बौद्ध पनि छन्। खास धर्म चाहिँ के होला मगरहरूको?
वास्तवमा यो परापूर्व काललाई हेर्ने हो भनेदेखि मगरहरू चाहिँ यो पञ्चमहाभूत भन्छ नि हाम्रो है,
मगरहरू त अब पहिलाको हेर्ने हो भने त प्रकृति पूजक हो, उनीहरू त बौद्ध पनि होइन।
पञ्चमहाभूत भन्छ होइन। त्यसमा चाहिँ अग्नि, वायु होइन, आकाश होइन, त्यसपछि पृथ्वी, जल होइन।
हजुर। प्रकृति पूजक हो।
भनेर त्यो गरिएको थियो। हाम्रो त्यो चाहिँ संस्कार थियो वास्तवमा, किनभने त्यो कुनैको दर्शन थिएन होइन। कुनै पनि धर्म कुनै पनि वाद हुनलाई चाहिँ एउटा सिद्धान्त प्रतिपादन हुनुपर्छ, त्यो सिद्धान्तले गाइड गर्छ होइन। र चाहिँ त्यो अनुसार मात्रै अनि त्यसले चाहिँ आफ्नो भनौँ मान्यता पनि पाउँछ होइन। जस्तो उसले गर्दा हाम्रो चाहिँ वैधानिकता होइन पाउँछ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ वैधानिक रूपले चाहिँ हामी पहिला के थियौँ त भनेर चाहिँ 2055 अलिकति मैले अगाडि गएँ, 2055 सालमा चाहिँ हाम्रो धर्म र मगर संस्कार संस्कृति बारेमा चाहिँ यहाँ यहीँ झापाको बिर्तामोडमा चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो होइन, मगर र मगरहरूको धर्म संस्कार विषयमा।
हजुर। हजुर।
र त्यसमा चाहिँ अब तपाईँको चाहिँ 4-5 जनाले चाहिँ त्यहाँ चाहिँ यो अन्तर्राष्ट्रिय गोष्ठी भएको छ, नेपाल लगायत भुटान होइन, भुटान भारत होइन लगायतको मगरहरूको भेला भएको थियो।
हजुर।
र त्यो भेलाले चाहिँ 5 जनाले त्यहाँ कार्यपत्र प्रस्तुत गर्नुभएको थियो है। त्यसमध्येमा एमएस थापा मगरले प्रस्तुत गर्नुभएको प्रस्ताव पत्र जुन थियो त्यसलाई चाहिँ होइन चाहिँ सर्वसम्मतिले चाहिँ त्यहाँ चाहिँ उहाँको प्रस्तावलाई चाहिँ स्वीकार गरियो।
उहाँले चाहिँ बौद्ध हुन् मगर भनेर।
बौद्ध हुन् किन भन्दाखेरि चाहिँ कसरी भन्दाखेरि उहाँ त्यो लामो छ, त्यो लामो कुरा यहाँ भन्न सम्भव हुँदैन होइन।
हजुर।
र त्यो चाहिँ हाम्रो भाषा होइन, लिपि र यो जो बौद्ध जुन पाली लिपि हुन्छ, पाली लिपि होइन त्योसँग पनि एकदम मिल्ने होइन मगरहरूको लिपिहरू भएको हुनाले। अनि मगरहरूको पुर्खाहरू चाहिँ मगध पहिला इन्डिया नेपाल त मगधसम्म पहिला थियो। नेपाल चाहिँ यो नेपाल अहिलेको नेपाल थिएन त्यति बेला होइन। त्यस कारण त्यहाँबाट मगधका उहरू चाहिँ जस्तो हाम्रो संस्कार बौद्ध धर्म संस्कार र मगरहरूको संस्कार चाहिँ एउटै छ, मिल्छ होइन। त्यो कुनै पनि जातिको होइन कुनै पनि उसको चाहिँ संस्कार मिल्नु भनेको त्यो जात जातिसँग सम्बन्धित हुन्छ।
भनेपछि मगरहरू भारतबाट आएका हुन्?
बिना मगर होइन मगध भन्ने ठाउँमा त्यहाँ थियो। मगरहरू चाहिँ अब विभिन्न ठाउँमा आएको इतिहास छ, एकै ठाउँबाट आएको भन्ने छैन।
हजुर। हजुर।
अझ तपाईँलाई चाहिँ पश्चिमतिरको चाहिँ अब रुकुम रोल्पा होइन, रुकुम रोल्पातिर हेर्ने भनेदेखि त्यो चाहिँ अब त्यहाँबाट चाहिँ उनीहरू यहीँ हो, हामीको यहीँको पुस्ता, हामी बाहिर कतैबाट आएको होइन भन्ने छ। त्यसले गर्दाखेरि विभिन्न कुराहरू चाहिँ त्यो खोज अनुसन्धानकै विषय छ, मगरहरू कहाँबाट एक्ज्याक्ट कहाँबाट आएको थियो भन्ने कुरा चाहिँ।
हजुर। भनेपछि त्यो चाहिँ तपाईँलाई पनि जानकारी छैन। अब फेरि भनिदिनुहोस् न त, यो मगरहरू चाहिँ अब प्रकृति पूजक भनेपछि अब प्रकृतिको पूजा गर्ने जात हो मगर भनेको त। अनि फेरि अहिले हिन्दूहरू पनि भइरहेका छन्, प्रायः जसो अब तराईका मगरहरू त धेरै नै हिन्दूहरू भइसकेका छन्। उनीहरूलाई के भन्न चाहनुहुन्छ? उनीहरूको लागि मगर सङ्घले के गरिरहेका छन्?
वास्तवमा यस्तो छ, अलिकति त्यो कुरालाई पनि अगाडि त्यसको बारेमा नि यो एकैचोटि यो जवाफ दिनुभन्दा अलिकति अगाडि चाहिँ त्यसको पनि एउटा इतिहास बुझ्नु जरुरी हुन्छ होइन।
हजुर। हजुर।
र वास्तवमा जब चाहिँ यो 1616 चाहिँ नेपालमा चाहिँ नेपालको पश्चिम गण्डकी प्रदेश होइन, राप्ती कर्णाली होइन, त्यो प्रदेशतिर चाहिँ मगरात राज्यहरू थियो होइन।
हजुर।
र त्यहाँका राजा चाहिँ जुन मानसिंह खड्का मगर राजालाई चाहिँ 1616 जुन उहाँको चाहिँ राज्यबाट उहाँलाई चाहिँ उ गरियो होइन, विस्थापित गरियो होइन, उहाँको हत्या नै भएको थियो होइन, विस्थापित। त्यसपछि चाहिँ राज्य सत्ता चाहिँ के भयो त शाह वंशहरूको उसमा आयो। द्रव्य शाहको पालामा चाहिँ त्यो ऊ भएको हो, त्यो घटना भएको हो।
हजुर।
त्यसपछि चाहिँ हामीलाई बाध्यात्मक रूपले चाहिँ हामीलाई चाहिँ भाषा बोल्न दिइएन। र त्यसको ज्वलन्त उदाहरण चाहिँ म बागलुङ जिल्लामा म घुमेको छु, गएको छु, त्यहाँका मगर समुदायसँग गफ गरेको छु होइन।
हजुर।
उहाँहरूसँग बुझ्दाखेरि चाहिँ किन त्यहाँ भाषा बोल्न जान्दैन त्यहाँको मान्छे चाहिँ मगर हो तर आफ्नो भाषा बोल्न जान्दैन, किन तपाईँहरू के होइन यस्तो भयो भन्दाखेरि हामी चाहिँ जब चाहिँ द्रव्य शाहले चाहिँ यो राज्य सत्ता हाम्रो कब्जा गरियो, त्यसपछि चाहिँ हाम्रा मगर गाउँहरूमा चाहिँ मगर भाषा बोल्न बन्देज लगाइयो है।
मगर भाषा बोल्न जान्दैन। हजुर।
त्यो भाषा बोलेमा जिब्रो काटिदिने, देश निकालेर खेद्ने, मृत्युदण्ड दिने त्यस्तो कुरा भएको हुनाले लज टोन हेर्ने भनेदेखि ठ्याक्कै हाम्रो मगरले जे बोल्छ गाउँभित्रको मगरले चाहिँ त्यही टोन छ उहाँहरूको पनि होइन।
हजुर।
तर किन त त्यस्तो भयो त भन्दाखेरि त्यसरी हामीलाई बोल्न नदिएर बाध्य भएर हामीलाई चाहिँ धार्मिक रूपले चाहिँ हामीलाई विस्थापित गरियो र त्यो हिन्दू धर्म मान्न बाध्य बनाइएको हुनाले भयो।
अनि अब गोर्खाको मनोकामना मन्दिरमा पनि पुरेत, मगर पुरेत राख्ने गरेको छ पृथ्वीनारायण शाहको पालादेखि। त्यो चाहिँ के का लागि गरेको हो जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा मनकामना भन्नुभयो नि, मनकामना भनेको चाहिँ त्यो चाहिँ मगर भाषामा राखिएको पहिला मनकामना थिएन पहिला, त्यो चाहिँ मोही थान हो, मगरहरूको मन्दिर हुँदैन है, मन्दिर हुँदैन, थान हुन्छ मगरहरूले होइन।
के थियो त? हजुर हजुर हो।
जति पनि पश्चिमतिरको चाहिँ मन्दिर अहिले चाहिँ जुन मन्दिर भनिएको छ त्यसमा चाहिँ सबै त्यो थान हो पहिला।
हजुर।
तर जब जब त्यो चाहिँ राज्य सत्ताले जुन हाम्रो चाहिँ मगरहरूको राज्य सत्ता कब्जा भएर चाहिँ अलि ऊ भयो, हामी चाहिँ विस्थापित भयौँ होइन राज्य सत्ताबाट। त्यसपछि चाहिँ हामीलाई बाध्य भएर त्यो मगर त त्यहाँ निकाल्न सकिएन। हेर्नुहोस्, एउटा गजबको इतिहास छ।
हजुर।
अब मगरहरूलाई त्यहाँ मन्दिरबाट तुरन्त निकाल्न सक्ने अवस्था थिएन उनीहरूको। त्यस कारणले गर्दा मगर त मगरै राख्यो, तर के गरियो त भन्दाखेरि पछि चाहिँ त्यसलाई चाहिँ परिवर्तन गरेर नाम परिवर्तन गरेर हिन्दूकरण गरियो, जसमा चाहिँ त्यो थानहरू चाहिँ मन्दिरमा परिणत भयो।
अब त्यो प्रभाव चाहिँ सबै मगर समुदायमा परिराखेको छ होइन, जसकारण चाहिँ अब मगरहरू हिन्दू भइरहेका छन्, आफ्नो धर्म बिर्सिरहेका छन्। त्यसको लागि मगर सङ्घले के भूमिका खेल्न सक्ला?
त्यसको लागि यस्तो छ, अब व्यक्तिगत रूपले भन्ने हो भने होइन, अब प्रत्येक मानिसको चाहिँ आफ्नो चाहिँ होइन फन्डामेन्टल राइट छ होइन, स्वतन्त्र छ आफूले होइन, त्यो कुनै पनि कुरा गर्न मान्नमा स्वतन्त्र छ।
हजुर। हजुर। हो।
तर हाम्रो भनाइ के हो भनेदेखि मगर सङ्घ, नेपाल मगर बौद्ध सेवा समाजको भनाइ चाहिँ के हो, ऐतिहासिक तथ्यहरूलाई हेर्दाखेरि चाहिँ मगरहरूको मूल धर्म कुल धर्म चाहिँ नभुल्नु होइन। त्यो मगरहरूको जब कुनै पनि जातिको, मगर मात्रै नभनौँ, कुनै पनि जातिले चाहिँ आफ्नो कुल धर्म मूल धर्म छोडेपछि त्यो चाहिँ धर्म मासिने भयो, ऊ चाहिँ बिक्री हुने भयो, चाहिँ बिक्री भएर गयो भन्ने मानिन्छ।
हजुर। हजुर। धर्म मासिने भयो नि त। भनेपछि मगरहरू बिक्री भइरहेका छन्।
अनि त्यसपछि भाषा बिक्री भएको त भएन, तर उहाँलाई बाध्यतात्मक रूपमा जान पर्ने अथवा त्यो धर्म मान्नुपर्ने बाध्यता भयो होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब त्यसरी हामी। अनि अर्को कुरा छ रोचक प्रसङ्ग चाहिँ अर्को के भने जब चाहिँ यो विश्वयुद्धहरू भयो है, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, अनि त्यो दोस्रो विश्वयुद्धको टाइममा चाहिँ 2.5 लाखभन्दा बढी नेपालीहरू, त्यसमा पनि मगर, गुरुङ, राई, लिम्बूहरूले मात्रै पहिला यो ब्रिटिस होइन आर्मीमा भर्ना पाउँथ्यो, त्यहाँ चाहिँ भर्ती हुन पाउँथ्यो।
हजुर, हजुर। हजुर। के कारण होला त्यो चाहिँ?
त्यो चाहिँ किनभनेदेखि त्यसमा पनि अलिकति कूटनीतिक उहरू त्यहाँ चाहिँ यो राज्य सत्ता जसमा बसेका थिए उनीहरूको चाहिँ एउटा रणनीतिक चालहरू भएको बुझिन्छ होइन।
हजुर, हजुर।
त्यसमा किनभने उनीहरू चाहिँ एकदमै लडाकु थिए होइन, एकदम लडाकु भिडन्त नडराउने होइन, जे कुरा गर्ने अगाडि सर्ने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यही जाति चाहिँ यहाँ बस्यो भनेदेखि होइन, यहाँका हामीले जो छ पहिला त हामीले पढ्न पाएको त 70-75 वर्ष मात्रै भएको छ जनताका छोराछोरीले पाएको।
हजुर।
अब जुन खस आर्य भनौँ न, खस आर्य विशेष गरेर होइन, आर्य जातिहरू चाहिँ पहिल्यैदेखि हजारौँ हजार वर्ष शिक्षित प्रशिक्षित दीक्षित उहाँहरू होइन। त्यसले गर्दाखेरि यो राज्य सत्ता चाहिँ उहाँहरूको चाहिँ अब राज्य सत्तामा प्रतिनिधित्व उनीहरूको पनि बढ्छ, शिक्षित हुन्छन् होइन। त्यसले गर्दा के गर्ने त भन्दाखेरि रणनीतिक चालले चाहिँ अब त्यो उसलाई ब्रिटिस गोर्खा भर्तीमा चाहिँ लाने, इन्डियन आर्मीमा भर्तीमा लाने, उहाँहरूलाई त्यस्तो लाने परम्परा चल्यो। र तिनवटा देशको सम्झौतै भएको छ, इन्डिया, ब्रिटिस होइन गभर्मेन्ट र नेपाल गभर्मेन्टको बिचमा त्यो सन्धि सम्झौता नै भएको छ।
हजुर।
र त्यहाँ के एउटा कुरा के उल्लेख भएको छ भने जति पनि पल्टनहरू छ, जति पनि भर्ती केन्द्र छ, जस्तो ब्रिटिस आर्मी भयो, सिङ्गापुर पुलिस भयो होइन, त्यस्तै गरेर हङकङ होइन, त्यस इन्डिया, त्यसमा चाहिँ अनिवार्य रूपले के राखियो भनेदेखि एउटा शर्त त्यहाँ चाहिँ एकजना ब्राह्मण हुनैपर्ने र त्यो ब्राह्मणलाई चाहिँ क्याप्टेन दर्जाको चाहिँ ब्राह्मणहरू चाहिँ त्यो चाहिँ पुजारी पण्डित पनि सँगै छ।
हजुर। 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 त्यसमा
म सिङ्गापुर पुगेर आएको भर्खर 2-3 वर्ष भएको छ। त्यहाँ मैले मन्दिर, त्यहाँ चाहिँ मन्दिरै छ बकाइदा होइन, त्यहाँ चाहिँ त्यो क्याप्टेन दर्जाको एकजना ब्राह्मण पण्डित नै हुनुहुन्छ होइन। अब उहाँले चाहिँ त्यो जन्मेदेखि मृत्यु संस्कार चाहिँ त्यहाँ चाहिँ हिन्दू परम्परा अनुसार गनाउने हो र त्यसरी चाहिँ लाउरेको माध्यमबाट पनि हिन्दू धर्ममा धेरै
प्रचार प्रसार गरिरहेका छन्।
आदिवासी जनजातिहरू त्यहाँ चाहिँ उसमा चाहिँ परिणत भए, हिन्दू परिणत भएर आएको छ। त्यसको प्रभाव चाहिँ यहाँ गाउँठाउँमा पनि पर्यो र त्यसको उहाँलाई ठुलो मान्छेले अब अलिक धनीले गरेको देखेपछि मान्छेले गर्ने चलन छ नि, नक्कल गर्ने चलन छ होइन, त्यसरी पनि चाहिँ हिन्दू धर्म बढेको र मगरहरू चाहिँ त्यो धार्मिक रूपले विस्थापित हुँदै गएको अवस्था
हजुर। हजुर। अब बेजी, यो पुन मगर भन्ने चाहिँ अब प्रायः धेरै जसो चाहिँ पश्चिमतिर नै छ पुन मगरहरू त।
हो।
अब कुनै कुनै समुदायको पुन मगरहरूले चाहिँ हामी चाहिँ मगर होइन तर हाम्रो छुट्टै जात पुन हो भन्ने कुरा पनि छ। यसमा तपाईँलाई के लाग्छ, पुन चाहिँ साँच्चीकै मगर हो कि उनीहरू फाल्टै जातको हुन्?
वास्तवमा पोन भन्ने जाति चाहिँ मगर जाति नै हो। पोन नेपाल पोन मगर समाज भन्ने नै छ होइन।
हजुर, हजुर। अब पछिल्लो समय यो एकदमै विवादमा आएको कुरा पनि हो।
त्यसले गर्दाखेरि यसको लागि चाहिँ मैले चाहिँ अलिकति उसको चाहिँ एउटा ऊ लिन चाहेँ होइन, हाम्रो बम कुमारी बुढा मगर है, उहाँ चाहिँ पश्चिमकै हो।
हजुर।
उहाँ चाहिँ त्यो पुन जातिहरूसँग एकदम नजिक भएर उहाँ चाहिँ बुढा मगर हो।
हजुर। हजुर।
पश्चिममा अब चारवटा हाम्रो मुख्य मगर जातहरू छन् होइन, पुन होइन, बुढा, रोका र घरती होइन छ होइन।
हजुर। थाहा। हजुर।
थापा, आले, राणा त हाम्रो यता 12 मगरातको हो हामी होइन।
पश्चिम पूर्वतिर। हजुर।
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ के भएको रहेछ भनेदेखि यो एकजना चाहिँ पुन मगरले चाहिँ भिसी पाउनुभयो नि ब्रिटिस आर्मीमा, त्यो उसमा चाहिँ तुलबहादुर पुन है, क्याप्टेन तुलबहादुर पुन जस्तो लाग्छ होइन, उहाँले पाउनुभयो।
हजुर। हजुर। हजुर।
त्यसपछि चाहिँ के गरिएछ भनेदेखि त्यहाँ चाहिँ छेत्री अथवा अन्य जातिहरूले पनि पुन लेखाउँदै, त्यति बेला नागरिकताको चलन त थिएन है, यसरी त नागरिकता प्रमाणपत्र हामीले पाउने त्यो अवस्था थिएन होइन।
हजुर। भनेपछि ब्रिटिस आर्मी बन्नको लागि जात परिवर्तन गर्थ्यो।
ब्रिटिस आर्मीको लागि विभिन्न होइन आफ्नो थर परिवर्तन गएर गएकाहरूको एउटा समूह छ होइन, जसले चाहिँ हामी पुन होइनौँ भन्छ र हामीले चाहिँ पुन होइनौँ, हामी पुन छुट्टै जाति हो भनेर अहिले 6000 9821 समथिङ होइन
हजुर। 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 त्यसले गर्दा मगरको जनसङ्ख्या पनि घटाइदिइरहेछ।
त्यसैले गर्दाखेरि मगरको जनसङ्ख्या पनि घट्न गएको छ।
हजुर।
र त्यो चाहिँ उसको चाहिँ रोयल्टी त्यो चाहिँ जो थियो, जो हुनुहुन्थ्यो होइन, पुन चाहिँ ब्रान्ड हो, तर त्यो जसले चाहिँ गोर्खा होइन भिसी पाउनुभयो त्यसको चाहिँ रोयल्टी खानलाई गएकाहरू हुन्।
पुन चाहिँ ब्रान्ड हो भन्छ। हजुर। हजुर।
ती चाहिँ पुन असली पुन चाहिँ थिएनन्, किन उसको बाबाआमाको थर जे छ पहिला उनीहरूको आफ्नो त्यही छ, आफू मात्रै परिवर्तन भएर गएको छ।
हजुर। हजुर।
त्यसै कारण त्यस्ताहरूको समूह चाहिँ त्यो पुन हो, पुन मगरभन्दा छुट्टै हो भनेर उहाँले भन्नुहुन्छ।
भन्दैछ। पुन मगरहरूलाई चाहिँ अब संरक्षण गराउनको लागि चाहिँ मगर सङ्घले के कति भूमिका निर्वाह गरिरहेको छ त यति बेला?
अब पुन मगर समाजलाई चाहिँ जो असली मगर हुन्, चाहे पुन हुन् चाहे अन्य जातिका हुन् है, थापा जस्तो म थापा बेदबहादुर थापा मगर भन्छु म होइन।
हजुर। हजुर।
अब थापा मात्रै मैले लेखेँ भनेदेखि मेरो जनसङ्ख्या तथ्याङ्कमा मगरमा जाँदैन है, अन्यमा जान्छ नि त होइन।
हो। हजुर। हजुर।
त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अहिले हामीले के गर्छ, अब त्यो हाम्रो चाहिँ नेपाल पुन मगर समाज भनेर लागिराख्नु भएको छ होइन, त्यो चाहिँ एज ए एउटा भातृ सङ्गठनको रूपमा हुनुहुन्छ। र त्यसको लागि चाहिँ हामी पहिला जे अवस्था थियौँ, जुन जाति थियौँ होइन, जुन एउटा भाषा बोल्थ्यौँ होइन, जुन एउटा चाहिँ हाम्रो संस्कार संस्कृति थियो, त्यही संस्कार संस्कृतिमा जाउँ, कसैको बहकावमा लागेर चाहिँ होइन केही क्षण केही समयको लागि होइन त राम्रै होला, तर त कालान्तरमा होइन त्यसको चाहिँ ऊ चाहिँ अस्तित्व हराएर जान्छ।
हजुर। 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 हो।
न त त्यो चाहिँ पुन मात्रै हुन्छ न मगरमै आउन सक्छ होइन। त्यसले गर्दाखेरि त्यस्तो अवस्था चाहिँ नआओस् भनेर उहाँहरूलाई सचेत गराउने र उहाँहरूलाई चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ होइन आपसी भाइचारा होइन एउटा हिसाबले चाहिँ उहाँहरूलाई पनि जे छ तपाईँहरू त्यही बन्नुहोस् र अन्य कसैको बहकावमा लागेर नजानुहोस् भन्ने कुराहरू चाहिँ गरेर उहाँहरूलाई चाहिँ मगर सङ्घको होइन उसमै एकत्रित गर्न, सङ्गठित गर्न र चाहिँ उहाँहरूलाई सचेत गराउनलाई चाहिँ अगाडि बढिरहेको अवस्था।
हजुर। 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 अब बेदजी, मगरहरूको चाहिँ दुईवटा राज्य छ भन्छ, 12 मगरात र 18 मगरात।
हजुर।
यो दुईवटा मगरातमा चाहिँ के फरक छ होला?
त्यसमा चाहिँ अब पहिला अब परापूर्वकालको इतिहास हेर्दाखेरि चाहिँ होइन अब मगरहरूको चाहिँ होइन दुईटा राज्य भएको देखिन्छ र त्यसको पनि हाम्रो पौराणिक इतिहास छ, ऐतिहासिक तथ्याङ्कहरूले बोल्छ र चाहिँ एकैजना चाहिँ मगरको है सन्तानहरू होइन हुन् यी होइन, 12 मगरात होइन, एउटा 12 भाइ मगर र 18 भाइ मगर भनेर 12 र 18 कति 30 होइन, जम्मा 30 जाति चाहिँ 30वटा दाजुभाइ थिए।
हजुर। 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 12 मगरात र 18। हजुर।
30 दाजुभाइहरू चाहिँ छुट्टिएर एउटै बाउको एउटै सन्तान होइन, उहाँहरू चाहिँ जो चाहिँ है 18 मगरात भनेर चाहिँ तपाईँको यो कालीगण्डकीदेखि पश्चिमतिर चाहिँ 18 मगरात भनेर 18जना दाजुभाइहरूले चाहिँ त्यहाँ राज्य सत्ता सञ्चालन गरे।
एउटै आमा बुवाको सन्तान। हजुर। 18 भाइहरू चाहिँ उता गए। हजुर।
अनि त्यो कालीगण्डकीदेखि यता पूर्वतिर होइन पाल्पा, तनहुँ होइन अब स्याङ्जा, कास्की यता अनि त्यसपछि पूर्व चाहिँ उहाँहरूले शासन सत्ता गर्नुभयो।
हजुर।
त्यसै कारणले 12 मगरात र 18 मगरात भनेर छुट्टा छुट्टा भिन्न भन्छ कि छुट्टिएर गए होइन गए।
हजुर। हजुर।
त्यसपछि चाहिँ अलिकति चाहिँ त्यहाँको हाम्रो भाषा अबमा पनि अलिकति परिवर्तन आयो होइन, अलिकति मिल्दैन, केही मिल्दैन होइन।
हजुर।
अब त्यो लिपि एउटै हो होइन, तर अलिकति भाषा किन मिल्दैन भन्दाखेरि जुन चाहिँ 18 भाइ मगरात भन्नेहरू उहाँहरू बन्नुभयो, उहाँहरूकोमा चाहिँ अन्य जातिको प्रभाव परेन, त्यहाँ मगर जातिहरूकै मात्रै बसोबास भयो, बाहुल्यता भयो।
संस्कार संस्कृति अलिकति फरक छ। हजुर।
त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ भाषा पनि हराएन, संस्कार संस्कृति पनि हराएन होइन।
हो, हजुर। हजुर।
अनि यतातिर जुन 12 मगरातहरू जुन छ, त्यो 12 मगरात एरियामा चाहिँ हाम्रो अब विभिन्न विभिन्न जात जातिहरूसँग, विशेष गरेर खस आर्य जातिहरू बढी छ है यो अब त्यो एरियातिर।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूको उसमा चाहिँ होइन समुदायमा आएर उहाँहरू बस्नुभएको हुनाले जुन समुदायमा हामी गएर बसिन्छ त्यहाँको भूगोल होइन, त्यहाँको चाहिँ जात जातिले चाहिँ हाम्रो चाहिँ भाषा संस्कार संस्कृतिमा असर पर्छ।
हजुर। हजुर।
त्यस कारणले उहाँहरू चाहिँ बढी चाहिँ हिन्दूहरू, हिन्दू धर्म अथवा हिन्दू समुदायसँग चाहिँ बढी घुलमिल हुन गएको हुनाले 18 12 मगरातहरू चाहिँ बढी हिन्दूकृत भएका छन्।
18 मगरातहरूमा चाहिँ कुन कुन जातका मगरहरू छन् होला?
18 मगरातमा चाहिँ जम्मा मगरकै समग्र मगर जातिकै कुरा गर्दाखेरि मूल जाति 7वटा हो है।
हजुर।
तपाईँले अघि भन्नुभयो 12 मगरात होइन, 12 मगरात कालीगण्डकीदेखि पूर्व 12 मगरातमा चाहिँ हामी थापा, आले, राणा तिनवटा मूल थरी हो।
के के होला? हजुर।
त्यसको पनि शाखा थरहरू छ, धेरै छ होइन।
कति जति होला?
त्यस्तै गरेर चाहिँ अब तपाईँको थापा सबैभन्दा बढी चाहिँ यो उपथर हुनेहरू चाहिँ थापाहरू, थापामा चाहिँ 551 भन्दा बढी है तपाईँको उपथरहरू छ।
थाहा पाउन्। कति छन्? हजुर। हजुर पनि अब थापा मगरै हुनुहुन्छ, कुनमा पर्नुभयो तपाईँ चाहिँ?
त्यस्तै गरेर हो, म चाहिँ थापा मगर हो। अब हाम्रो मगरको सब कास्ट हुन्छ होइन, उपथर छ।
हजुर हजुर।
उपथरमा चाहिँ म पिठाकोटे मगर हो, पिठाकोटे मगर हजुर।
पिठाकोटे थापा मगर।
18 मगरातको बारेमा चाहिँ मैले चाहिँ अब त्यो कति एउटा त्यहाँ मुख्य होइन, अब एउटा जङ्गलमा होइन धेरै रुखहरू हुन्छन्, त्यो रुखमा चाहिँ 4वटा रुख चाहिँ 18 प्रदेशमा हो भनेको थिएँ होइन, 4वटा जात होइन।
हजुर। चारवटा जातको मगर थरी। हजुर।
त्यसमा चाहिँ अब होइन बुढा, रोका, पुन, घरती मैले भनिहालेँ होइन, त्यसमा नि उपथरहरू धेरै छ होइन।
हजुर।
यसो गरेर अब हाम्रो अलिकति उताको मगरहरूमा चाहिँ के छ भने यो अलिकति बढी प्रकृति पूजक जस्तो धामी झाँक्री होइन हरूलाई अलिकति बढी त्यहाँ चाहिँ उनीहरूको यो सांस्कृतिक अब यो धर्म सम्बन्धी संस्कार संस्कृतिहरूमा चाहिँ उहाँहरूको चाहिँ अलिकति बढी त्यहाँ होल्ड छ र उहाँहरूले भनेको कुरालाई बढी मानिन्छ होइन।
हजुर।
त्यो चाहिँ उहिले पिता पुर्खादेखिकै नै चलिआएको उनीहरूको एउटा चलन संस्कारलाई उनीहरूले अहिलेसम्म नि होइन
हजुर। प्रवर्धन गर्दैछन्। तर त्यो पूर्वतिर चाहिँ त्यस्तो किन भएन होला?
अहिलेसम्म त्यस्तो किन भएन भन्दाखेरि पूर्वतिरका मगरहरू भनेको सबै चाहिँ उताबाट बसाइ सरेर आएका मगर हौँ हामी।
हजुर।
हाम्रो ओरिजिनल उही हो त। हामीले चाहिँ अब यदि कुल होइन, कुल थाहा छ नि हाम्रो मगरहरूको आफ्नो कुल, प्रत्येक जातिको कुल, यदि कुलमा जस्तो मेरो म आफ्नो कुराहरू मेरो आफ्नो कुलमा चाहिँ त्यो कुल पूजा हुन्छ।
पश्चिममा। हो।
त्यो कुल पूजामा चाहिँ कहाँबाट आयौँ कताबाट आयौँ हामी भन्दाखेरि हामी चाहिँ कास्की पोखरा होइन,
हजुर। रोल्पा रुकुम।
कास्की जिल्लाको बोक्ताम भन्ने ठाउँबाट, त्यसपछि झाँगाझोली सिन्धुली होइन, झाँगाझोली सिन्धुलीबाट चाहिँ यतातिर भोजपुर जिल्ला सिस्नेरी प्याउली भन्छ होइन, त्यहाँदेखि अरुण पूर्व तलेर ट्याक्कै यतापट्टि हाम्रो धनकुटा जिल्ला होइन, मूर्तिढुङ्गा गाउँ विकास आएर हामी बसोबास गरेको हो भन्छ कि।
हजुर। हजुर।
त्यसले गर्दा कोही पनि हामी मगरहरू अब कतिपयले भन्छ यता सिक्किमबाट पनि आएको भन्छ, त्यता पनि होला होइन, त्यो त्यति राम्रो थाहा छैन मलाई।
हजुर। हजुर।
तर हामी मगरका पुर्खा भनेको हामी चाहिँ उता पश्चिम नै हो हाम्रो ओरिजिन चाहिँ होइन। त्यसै कारणले यता पूर्वतिरको मगरहरू किन भएन भन्दाखेरि उनीहरूले त्यो संस्कार लिएर आयो, बाबुबाजेले लिएर आयो, नाति छोराले भुल्दै भुल्दै गयो, अरू समुदायले जे मान्छ त्यही संस्कार मान्यो, त्यही धर्म उसमा गयो होइन, छोड्दै गयो।
भनेपछि आफ्नो चाहिँ छोड्दै गयो, अरूको पक्रिँदै। अहिले अब मगरहरूको संस्कार संस्कृति, भाषा, लिपि, वेशभूषा सबै आधुनिकीकरण भइरहेको छ। अब हामीले सामाजिक सञ्जालहरूतिर पनि देखिरहेका छौँ, मगरहरूको चेलीहरूले चाहिँ अब छितको गुन्यु लाउनुको सट्टामा चाहिँ त्यसलाई मोडिफाई गरेर फरिया बनाएर लगाइरहेका छन्। त्यो संस्कारलाई अब फेरि वापस ल्याउनको लागि, फेरि छितको गुन्युमा ल्याउनको लागि के गर्नु पर्ला? मगर समाजले, मगर सङ्घले के गर्ला?
त्यो चाहिँ यस्तो छ होइन, अब त्यो हाम्रो परम्परागत होइन पौराणिक संस्कार संस्कृति नहराओस् भनेर चाहिँ हामी अब लाग्नुपर्छ होइन।
हजुर।
हामीले त्यो उहाँहरूलाई चेतना जगाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर कस्तो हुँदो रहेछ भने समय चाहिँ परिवर्तनशील छ होइन। त्यो समयको परिवर्तन सँगसँगै होइन मान्छेको होइन इच्छा आकाङ्क्षा त्यहाँको भूगोलभित्र होइन, त्यहाँको समुदायभित्र के छ, के चलन चल्छ, फेरि यति मात्रै भएन नि, नेपाल मात्रै होइन नि अहिले त होइन, एउटा होइन एउटा गाउँ भएको छ, संसारै एउटा गाउँ हो होइन।
हजुर। हजुर।
तुरुन्त एक सेकेन्ड एक मिनटमा हामी संसारको जुनसुकै कुना गर्न सक्छौँ। त्यसले गर्दाखेरि बाहिरी संस्कार संस्कृतिले पनि हामीलाई चाहिँ बढी के गर्यो त हाम्रा होइन जो छ होइन हाम्रा हामी पछिका पुस्ताहरूले चाहिँ बढी चाहिँ बाहिरकी संस्कार संस्कृतिहरूलाई बढी मन पराउन थाले होइन, पन्छ्याउन थाले।
पछ्याउन थाले। हजुर।
त्यसले गर्दा पनि अब त अघि भन्नुभयो छिटको गुन्यु भन्थ्यो पहिला पहिला हामी सुन्थ्यौँ होइन। त्यसपछि आएर लुङ्गी होइन, लुङ्गी चाहिँ अहिले पश्चिमतिर पनि व्यापक रूपले लगाउने गर्नुहुन्छ होइन, उहाँहरूले त्यो लगाइराख्नै भएको छ।
हजुर। हजुर।
र अहिले यतातिर अलिकति पढे लेखेका सबैभन्दा विकृति भन्ने के त्यसलाई सुधार भन्ने के, सुधार त होइन है, अलिकति त्यसमा उनै आएको होइन।
हजुर।
अब त्यो लुङ्गीको ठाउँमा चाहिँ अहिले चाहिँ के लेहेङ्गा लाउनु थाल्यो कि त्यो लेहेङ्गा होइन, फरिया होइन लाउनु थाल्यो होइन।
हजुर, फरिया जस्तै। हजुर।
तर त्यसमा चाहिँ अब मान्छेलाई होइन स्वतन्त्र रूपले हिँड्न चाहन्छन् होइन, अब आफ्नो होइन त्यो चाहिँ एउटा मान्छेको मानव अधिकार पनि हो, त्यसलाई रोकेर होइन रोक्ने अथवा उनीहरूको त्यो जुन इच्छा आकाङ्क्षा छ अलिकति परिवर्तन हुने त्यसैमा चाहिँ हामीले रोक लगाउनु त नसकिएला होइन। तर के हो भनेदेखि उहाँहरूलाई चाहिँ यो हो है हाम्रो चाहिँ होइन, र यो जुन छ हाम्रो संस्कार संस्कृति हाम्रो पहिचान भन्छ कि, अब मैले उसको कुरा गरेँ है, पहिचानको 5वटा आधार छ है।
हजुर।
यो चाहिँ ILO 169 होइन, अन्तर्राष्ट्रिय श्रम सङ्घी श्रम सङ्गठन महासन्धि 169, त्यहाँ चाहिँ के गरी परिभाषित गरिएको छ भने त्यो भूगोल आधारहरू चाहिँ के त पहिचानको भन्दाखेरि सबैभन्दा पहिला 5वटा आधार छ।
हजुर।
1 नम्बर आधार भनेको भाषा, 2 नम्बर संस्कार संस्कृति, 3 नम्बर हाम्रो खानपान होइन जाति, अनि 4 नम्बर वेशभूषा, 5औं नम्बरमा चाहिँ भूगोल र धर्म।
हजुर। हजुर।
यी 5वटा कुरा चाहिँ त्यो पहिचानको आधार हो।
हजुर।
त्यसको आधारमा चाहिँ हामी म चाहिँ कुन जातिको हो, कुन ठाउँको हो होइन, के हो भन्ने कुरा चाहिँ त्यहाँ चिनिन्छ क्या, त्यसले चाहिँ आइडेन्टिफाई गर्छ होइन। त्यसले गर्दाखेरि अब तर अहिले आएर पछिल्लो परिवेशमा चाहिँ अलिकति विशेष गरेर इन्डियन कल्चरले बढी चाहिँ हामीलाई उ गरेको छ कि, अनि पश्चिमी कल्चर होइन त्यसमा चाहिँ किन अहिले चाहिँ अब ग्लोबल एउटा भिलेज भयो है, कुनै संसारै होइन एउटा भयो।
हजुर, हजुर।
फेरि कस्तो चलन चलेछ भने अहिले 12 पास गर्ने बित्तिकै खालि विदेश जाने, एउटा जाति छ त्यो विदेश जाने पढ्न जाने भन्ने छ, अर्को एउटा समुदाय छ समूह छ होइन, त्यो विशेष युवाहरू उनीहरू छ होइन, 12 पास गरेपछि अब युके होइन ब्रिटिस आर्मी अथवा सिङ्गापुर पुलिस यता इन्डियन भेट्ने होइन, त्यो खालको चलन चल्ती आयो होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ के चाहिँ हामी चाहिँ केमा चाहिँ ऊ भयो भनेदेखि हामी आफू को हौँ होइन, मेरो पहिचान के हो होइन, म को हुँ होइन भन्ने कुरा भुल्दै गए। अब त्यो चाहिँ भुल्नु हुँदैन, त्यो एकदम दुःखद पक्ष हो होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा चाहिँ हामीले त प्रयाससम्म गर्ने हो है, किनभने कस्तो छ भने अब हाम्रो भाषा भुल्यौँ नि हामीले। अब जस्तो म यता सहरतिर लागेँ होइन, मेरो गाउँमा मेरो आफ्नो भाषा बोल्थेँ, सबै कुरा मलाई थाहा थियो।
हो। हजुर।
म चाहिँ अब करिब करिब गाउँबाट म 8 वर्षको उमेरमा यस म चाहिँ अब इलाम आएँ। इलाम आएपछि मेरो हजुरबा बाजेसँग म बसेँ होइन, उहाँले पढाउनु ल्याउनु भयो। त्यसपछि 9-10 वर्ष मेरो गाउँसँग कन्ट्याक्ट नै भएन।
तपाईँको मूल घर चाहिँ कता हो?
मेरो मूल घर चाहिँ मेरो धनकुटा जिल्ला, पहिलाको चाहिँ मूर्तिढुङ्गा गाउँ पञ्चायत भन्थ्यो, पछि गाविस, अहिले चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 9।
भनेपछि धनकुटाबाट 8 वर्षको उमेरमा इलाम आउनुभयो।
उमेरमा म इलाम आएँ। इलामबाट चाहिँ अब तपाईँको त्यसपछि एसएलसी आदर्श मावि इलामबाट गरेँ होइन।
हजुर।
त्यहाँबाट एसएलसी पास गरिसकेपछि चाहिँ यो त्यति बेला पञ्चायतकालमा चाहिँ के थियो भनेदेखि यो युनिसेफ भन्ने संस्था थाहा छ नि, त्यसले चाहिँ गरिब जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ यो इन्जिनियरिङ विषयमा अथवा प्राविधिक विषयमा भनौँ न, उनलाई चाहिँ स्कलरसिप दिन्थ्यो कि कोटा अनि त्यही स्कलरसिपमा म पढेर म चाहिँ इन्जिनियर
हजुर। भनेपछि तपाईँको पढाइ त एकदमै राम्रो रहेछ।
है। त्यहाँ
हजुरले एसएलसी चाहिँ कुन उमेरमा पास गर्नुभयो?
मैले 34 सालमा एसएलसी पास गरेको।
कुन उमेरमा हुनुहुन्थ्यो तपाईँ चाहिँ?
मेरो त्यसमा भनेपछि म
19 वर्षको उमेरमा एसएलसी पास गर्नुभयो।
19 वर्षको उमेर थियो होला त्यस्तै, 19-20 वर्ष।
अब त्यो जमानामा त पढाइको स्वतन्त्रता पनि थिएन होला, कतिको सङ्घर्ष गर्नु पर्यो एसएलसी पास गर्नको लागि?
सङ्घर्ष त गर्नु पर्थ्यो है। अब त्यति बेला अहिले जस्तो यस्तो होइन, बच्चाहरूलाई जुन फ्रिडम छ त्यो थिएन।
हजुर।
उहिले हाम्रो टाइममा चाहिँ के हुन्छ, घरको सबै काम बिहान गर्नुपर्ने एउटा रुटिन काम हुन्थ्यो, बेलुका गर्ने रुटिन काम हुन्थ्यो।
हजुर, हजुर।
त्यो बिहान गर्ने रुटिन काम सकेर मात्रै हामी स्कुल जान पाउँथ्यौँ, जुन कुरा अहिले त्यो छैन। अब हाम्रो त घाँस दाउरादेखि लिएर होइन विभिन्न कुराहरू गर्नु पर्थ्यो नि, गाउँ भयो र सहरको सदरमुकामतिरै पनि त्यति बेला त्यो घाँस दाउराहरू गर्ने चलन थियो होइन, गर्नु पर्थ्यो।
हजुर। हजुर, हजुर।
त्यसरी
त्यति बेला अब पञ्चायत शासन थियो होला है त्यति बेला। अब त्यो शासनले चाहिँ कतिको प्रभाव पार्थ्यो तपाईँहरूको पढाइमा चाहिँ?
पढाइमा त त्यस्तो प्रभाव पार्ने कुरा आएन, तर जब जब मान्छे बुझ्ने हुँदै गए पढ्न दिन्थे।
पढ्न चाहिँ दिन्थे?
पढ्न चाहिँ घोकन्ती विद्या धावन्ती खेती जस्तो हुन्थ्यो होइन।
हजुर।
अब थ्योरिटिकल बढी हुने, प्र्याक्टिकल। तर 2028 सालमा चाहिँ तपाईँको यो नयाँ शिक्षा योजना लागू भयो नेपालमा है।
हजुर।
त्यसपछि चाहिँ अब इलाम जिल्लामा चाहिँ दुईवटा, एउटा भोकेसनल विषय दुईवटा थियो, एउटा चाहिँ एग्रिकल्चर, एउटा चाहिँ एग्रिकल्चर, एउटा चाहिँ एकाउन्ट।
कुन विषय लिएर पढ्नुभयो?
म चाहिँ एकाउन्ट होइन, एकाउन्ट विषय लिएर पढेको विद्यार्थी।
तपाईँले कुन विषय ल्याउनु? हजुर।
कहाँको नमिल्ने हेर्नु, एकाउन्ट पढेको विद्यार्थी होइन म्यानेजमेन्टमा जानुपर्ने, म इन्जिनियरिङ जानु पढ्न पुगेँ होइन। त्यो नै चेन्ज भयो कि।
अब पुरानो इन्जिनियर पनि हुनुहुन्छ, पूर्वाधार अधिकृत इन्जिनियर पनि हुनुहुन्छ। इन्जिनियर बन्नको लागि त्यो समयमा होइन पढाइ पनि गर्नु पर्थ्यो, अब घरको कामहरू पनि गर्नु पर्थ्यो, सबै कामलाई सम्हाल्दै इन्जिनियर बन्नको लागि चाहिँ कतिको सङ्घर्ष गर्नुभयो तपाईँले?
त्यति बेला चाहिँ यस्तो भयो, मेरो हाई स्कुल लेभलको अथवा होइन प्रावि लेभल, त्यता प्रावि मावि भन्थ्यो त्यति बेला त होइन, अहिले जस्तो यो आधारभूत र माध्यमिक भन्ने थिएन, चलन थिएन होइन।
हजुर।
त्यति बेला चाहिँ हाम्रो चाहिँ त्यति बेलासम्म चाहिँ त्यो अब होइन बिहानको एउटा रुटिन काम हुन्थ्यो होइन, बिहान गर्ने काम गर्नै पर्थ्यो होइन, अनि मात्रै अब चाहिँ स्कुल जान पाउने जस्तो वातावरण बन्थ्यो कि है।
हजुर। भनेपछि काम चाहिँ गर्नै पर्यो।
सङ्घर्ष हुन्थ्यो होइन, सङ्घर्षै थियो। तर जब एसएलसी पास गरेर अनि काठमाडौँ गएँ, त्यसपछि चाहिँ मलाई त्यो कुनै सङ्घर्ष गर्नु फ्री भएन, म त एक्लो होइन। अनि त्यहाँ चाहिँ होइन अब साथीभाइसँग बस्ने होइन, त्यही किसिमको वातावरण।
हजुर।
त्यति बेला चाहिँ त्यसपछि चाहिँ स्वतन्त्र भए जस्तो लाग्यो।
स्वतन्त्र भएर बस्नुभयो, पढ्नुभयो, इन्जिनियर बन्नुभयो। कति वर्ष लामो समयसम्म चाहिँ तपाईँले इन्जिनियरको रूपमा काम गर्नुभयो?
ए मेरो चाहिँ यस्तो हो, मेरो चाहिँ म त्यति बेला डिप्लोमा हुन्थ्यो होइन, डिप्लोमा इन सिभिल इन्जिनियरिङ।
हजुर।
त्यसपछि म पछि चाहिँ त्यसपछि 38 41 41 सालमा चाहिँ म चाहिँ यो नेपाल सरकारकै है ओभरसियर भन्थ्यो त्यति बेला होइन, त्यस पदमा चाहिँ म स्थायी भएँ। त्यसपछि यो 2046 सालमा प्रजातन्त्र पुनर्बहाली भयो।
हजुर।
प्रजातन्त्र पुनर्बहाली भएपछि सबैले सबै किसिमका उहरू राख्न पर्ने स्वतन्त्र एउटा वातावरण बन्यो होइन। अनि कर्मचारी सङ्गठन, कर्मचारी सङ्घ भन्थ्यो है त्यति बेला।
हजुर।
अनि सङ्घ सङ्गठन हामी मिलेर चाहिँ पुरा ऊ चाहिँ गर्ने भयौँ है। हामीले चाहिँ विभिन्न माग राखेर चाहिँ त्यहाँ आन्दोलन गरियो।
तपाईँ कुन सङ्गठनमा हुनुहुन्थ्यो?
म चाहिँ कर्मचारी सङ्गठन जिल्ला परिषद सदस्य थिएँ म है।
त्यो सङ्गठनले चाहिँ के के मुद्दाहरू लिएर आएको थियो?
त्यसमा त पेसागत हकहितकै कुरा आउँथ्यो होइन। अनि त्यो हुँदाखेरि अब त्यो बिचमा चाहिँ अब होइन नेपाली काङ्ग्रेसको चाहिँ होइन सरकार थियो, कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो प्रधानमन्त्री।
हजुर। हजुर।
त्यो टाइममा चाहिँ जो जो चाहिँ एकदम सक्रिय रूपले होइन नेतृत्व निर्वाह गरेर हिँडेका थिए ती व्यक्तिहरूलाई चाहिँ अवकाश दिइयो भनेको
हजुर। बेदजी, अब त्यति बेलाको समयमा तपाईँ त पढेर इन्जिनियर बन्नुभयो, तर अब त्यो समयमा मगर समुदायबाट पढ्ने विद्यार्थीहरू चाहिँ कति प्रतिशतसम्म थिए होला?
एकदम एकदम न्यून न्यून।
कमै थिए होला?
अनि यो मगर सङ्घमा अहिले तपाईँले कुरा निकालिहाल्नुभयो, यो मगर सङ्घमा लागेको नि म इन्जिनियरिङ क्याम्पस पढ्न गएर त्यहाँ मेरो त्यहाँ मगर होइन विद्यार्थीहरू मगरहरू हामीभन्दा अलिकति सिनियर दाजुहरू भनौँ न, अहिले चाहिँ अब यो नेकपा माओवादीको हुन्छ सुरेश आले मगर, उहाँ चाहिँ हाम्रो मगर सङ्घको संस्थापक महासचिव पनि हो।
हजुर। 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 हजुर।
त्यति बेला चाहिँ लाङ्गाली भन्ने पत्रिका निक्लिन्थ्यो कि, त्यो चाहिँ मगर होइन हाम्रो मगर समुदाय पत्रिका थियो होइन।
मगरहरूको पत्रिका हुन्थ्यो। हजुर।
अनि त्यो पत्रिका हेरेपछि यसो हेरेँ होइन, मैले पाएपछि त्यो पत्रिका हाम्रो जातिको विषयमा धेरै कुराहरू जान्न पाइने त्यहाँ रहेछ है।
बेदजी, तपाईँलाई त्यति बेला मगर भाषा बोल्न आउँथ्यो कि आउँथेन?
म त्यति बेला चाहिँ बुझ्नु म सबै बुझ्थेँ होइन, बोल्नु फर्काउनुमा चाहिँ के समस्या हुने भने ठ्याक्कै त्यो वर्ड हुन्छ नि शब्द ठ्याक्कै नआउने कि नआउने, किन भुलेँ म 8 वर्षसम्म सबै गाउँमा बसेर त सबै बोलेको हो।
तर बोल्नु चाहिँ हुन्थेन? हजुर। हजुर।
त्यो 8-10 वर्ष भएपछि त्यहाँ त मगर भाषा त कसैले बोले नि, सबै परवर्ती यही भाषा बोल्ने होइन, खस भाषै बोल्ने हो।
पछि सहर पस्नु भएपछि बिर्सिनु भयो। हजुर। हजुर।
त्यो भएपछि भुलियो, तर अरूले बोलेको म बुझ्थेँ।
अहिले त बुझ्नुहुन्छ नि त होइन?
अहिले पनि हाफ मात्र, हाफ हाफ बोल्छु।
भनेपछि नगर अध्यक्ष, मगर सङ्घको अध्यक्ष भएर पनि भाषा चाहिँ मजाले आउँदैन।
मजाले पुरा आउँदैन, अरूले भनेको कुरा बुझ्छु, तर फर्काउन चाहिँ कुनै कुनै वर्डहरू ठ्याक्कै आउनु पऱ्यो नि त, त्यो आउँदैन कि हो, त्यस्तो चाहिँ हुन्छ।
हजुर हजुर।
जे होस् भाषा चाहिँ म बुझ्छु, अहिले बोल्छु पनि केही आफू होइन।
भनेपछि त अब तपाईँको छोराछोरीलाई पनि आउँदैन होला।
आउँदैन, बोल्दैन बोल्दैन। मेरो श्रीमती नै बोल्दैन होइन, उहाँलाई त्यो बोल्ने ठाउँकै होइन, उहाँ चाहिँ होइन त्यो मधेस प्रदेश अहिलेको सिराहा जिल्लामा हो उहाँ।
हजुर।
फेरि उहाँ चाहिँ त्यो अलिकति हाम्रो मधेसी समुदायको कल्चरमा हुर्किनु भएको, त्यस कारणले गर्दा त्यहाँ भाषाहरू बोल्दैन थियो कसैले पनि।
ए भनेपछि अब आफ्नो भाषाहरू त तपाईँले जगाउनु पर्थ्यो नि त, जोगाउनु पर्थ्यो नि त।
त्यो चाहिँ होइन, जोगाउने प्रयास छ।
आफैले सिकेर भए पनि,
अब सबै अरूलाई म चाहिँ प्रोत्साहित पनि गर्छु होइन, आफू पनि बोल्न सिक्ने छ होइन, प्रयास गर्दैछु है, गर्छु होइन, आउँछ, बुझ्छु होइन, तर ठ्याक्कै त्यो फर्काउँदा कति कुनै पनि वर्ड कहिले कहिले आउँदैन र अप्ठ्यारो महसुस हुन्छ।
तर आफैलाई चाहिँ आउँदैन। हजुर। आफ्नो बाआमाले नसिकाउनु भएर नआएको हो?
होइन, सिकाउनु भएको उहाँहरूले त भुलेको चाहिँ हो, किनभने म त 8 वर्ष भनौँसम्म त गाउँमै हुर्केको, गाउँमै त्यो अरू भाषा बोल्दैन थियो नि त, हामी त मगरै भाषा बोलेर अनि अरूसँग यसो भेटघाट हुँदा बाहिरी होइन अन्य समुदायसँग भेटघाट हुँदा त्यो बोल्ने हो खस भाषा होइन, नेपाली भाषा।
हजुर। हजुर हजुर। त्यही भएर अब तपाईँको टोनहरू पनि मगरको टोनको छैन।
छैन छैन हो, मलाई भन्दैन होइन, अलिकको चाहिँ होइन अर्कै जातिको हो कि भन्छन् है, जसले पहिलो टाइम फर्स्ट टाइममा भेट्दाखेरि मगर भन्दैन मलाई।
हजुर हजुर। हजुर। तपाईँ मगर सङ्घको अध्यक्ष हुनुहुन्छ, मगर भाषा त आउँदैन, तर अब मगर भाषाहरू चाहिँ कति प्रकारको हुन्छ त्यो चाहिँ तपाईँलाई थाहा छ कि छैन?
मगर भाषा चाहिँ हाम्रो 3 प्रकारको छ हाम्रो होइन।
हजुर, के के होला?
हाम्रो चाहिँ जस्तो 12 मगरातले बोल्ने चाहिँ मगराती ढुट, 18 मगरातले बोल्ने चाहिँ मगरात खामपाङ, अनि चाहिँ डोल्पाका है मगरहरूले पनि कै कै भाषा गरेर 3टा भाषा छ हाम्रो।
हजुर हजुर। त्यो एक आपसमा अलिकति मिल्दोजुल्दो छ कि छैन होला?
एक आपसमा टोनहरू र अलिकति केही सेन्टेन्सहरू फरक पर्छ, मिल्दैन।
तपाईँ मगर सङ्घमा चाहिँ कहिलेबाट लाग्नुभयो?
र मगर सङ्घमा राखेको म त त्यही हो, त्यो 35-36 को विद्यार्थी आन्दोलनदेखि नै चाहिँ म चाहिँ अलिकति सक्रिय भएँ है। सक्रिय भए त सक्रिय त थिएन, तर त्यो म पत्रिका मन पढ्थेँ, त्यो रेगुलर म किनेर पढ्ने गर्थेँ, अनि त्यहाँबाट म प्रोत्साहित होइन इन्सपायर भएको हो।
भनेपछि
त्यसपछि इलाम जिल्लामा म होइन गएँ होइन।
हजुर।
इलाम जिल्लाको चाहिँ तपाईँ नेपाल मगर सङ्घ जिल्ला समिति इलामको चाहिँ म संस्थापक हो, संस्थापक मध्येको म संस्थापक सचिव 2047 सालको संस्थापक सचिव हो।
कति सालको भन्नुभयो? हजुर हजुर। अहिले नगरको अध्यक्ष बन्नुभएको छ, कति कति कार्यकाल चाहिँ भइसक्यो तपाईँले नगरको अध्यक्ष बन्नुभएको?
अब तपाईँको होइन नगरको कार्यकाल भनेको त अब 2055 सालदेखि हो होइन।
55देखि 82 सालसम्म तपाईँ नगरको अध्यक्ष हुनुहुन्छ मगर सङ्घको।
कन्टिन्यू।
किन चाहिँ नेतृत्व परिवर्तन भएन होला?
नेतृत्व परिवर्तन मैले चाहेर होइन, अरूले नचाहेर भएन है। किनभने मैले त कतिपय धेरैचोटि मैले चाहिँ 8-10 वर्ष होइन 10, 12, 15 वर्ष अगाडिदेखि नै मैले आफू, किनभने म त यस्तो थिएँ नि त, मेरो त म चाहिँ एउटा एज ए कर्मचारी यहाँ चाहिँ होइन यो भुटानी शरणार्थी आयोजना लुथरन विश्व फेडरेसन भन्ने आइएनजिओमा चाहिँ इन्जिनियर प्राविधिक अधिकृतको रूपमा काम गर्थेँ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि म चाहिँ होइन म यस्तो हो, म जागिरी हो, मलाई त्यस्तो पद नदिनुहोस् भन्दा पनि जबरजस्ती मलाई 2055 सालमा मेरा अग्रजहरू संस्थापक अध्यक्षहरू लागेर
भनेपछि सङ्गठनबाट तपाईँलाई त्यो तपाईँमा त्यो क्षमता देख्नुभयो, त्यही भएर राख्नुभयो।
होला होला, किन भनेदेखि मैले त्यति बेला चाहिँ होइन अलिकति एक बुझ्थेँ पनि होइन, अलिक पढे लेखेको पनि भयो नि त होइन, बुझ्थेँ पनि।
हजुर।
अनि त्यसले गर्दाखेरि उहाँहरूसँग चाहिँ पैसा थियो है, तर सङ्गठित रूपले चाहिँ यो वैधानिक रूपले चाहिँ अब चलेर हिँड्ने त्यो आर्थिक ऊहरू अभाव देखेँ कि मैले।
हजुर।
अनि त्यो चाहिँ यसरी हुँदैन, एउटा ब्याङ्कमा खाता खोल्ने, त्यसरी उ गर्ने होइन, सञ्चालन गर्ने। त्यति बेला चाहिँ यहाँ आर्थिक होइन यो हुन्छ नि स्थायी आर्थिक स्रोत केही पनि छैन अहिलेसम्म पनि, त्यति बेला पनि थिएन।
हजुर।
अनि मैले के भने त्यति बेला रिक्सा राम्रो चल्थ्यो कि, अहिले खालको रिक्सा होइन, अर्को पुरानो मोडलको रिक्सा होइन।
हजुर। हजुर।
अनि त्यति बेला चाहिँ यो स्थायी स्रोत चाहिन्छ, यसरी चाहिँ त्यो होइन चन्दा रसिद बोकेर घर घरमा कुद्नु राम्रो होइन होइन। एउटा परिवेश एउटा समय आउँछ, एउटा उसमा चाहिँ हामीले जानु त्यो ठिक हो, तर जहिलेसुकै होइन वर्षै पछि त्यहाँ कुद्नु ठिक होइन भनेर उहाँलाई चाहिँ दुईवटा रिक्सा किन्नुहोस्, उहाँसँग 14,000 रुपियाँ थियो त्यति बेला है।
हजुर।
म त्यति बेला मलाई सल्लाहकार राखेको थियो, त्योभन्दा अगाडि नै म सल्लाहकार सदस्य थिएँ। अनि त्यो गर्दाखेरि उहाँहरूले अनि त्यो अधिवेशन आयो, 55 सालमा अधिवेशन गरेँ होइन, रिक्सा पनि किन्नु भएन उहाँहरूले होइन। म उहाँहरूलाई मैले उ लगाएको चाहिँ होइन, ब्लेम लगाएको होइन, तर त्यो अलिकति उहाँहरूको तौर तरिका चाहिँ उहाँहरूको थिएन होइन।
हजुर।
अब त्यो उहाँहरू त्यो संस्कार कल्चर त्यस्तै थियो होला। अनि त्यसपछि चाहिँ अब 55 सालमा चाहिँ अधिवेशन भयो। 55 सालको अधिवेशनमा चाहिँ मलाई चाहिँ जबरजस्ती अध्यक्ष पदमा उहाँहरूले राख्नुभयो।
तपाईँको चाहिँ मनै थिएन कि किन?
मन थिएन भन्दा पनि म सल्लाहकारसम्म बस्छु, मलाई यो किन म कर्मचारी भएको कारणले मैले 24 आवर जहिलेसुकै जतिसुकै बेला होइन जुनसुकै ठाउँमा जानु मैले त फुल टाइम दिनु पऱ्यो, त्यो दिन सक्दिनँ, त्यसले गर्दा मलाई नराख्नु भनेको त्यो बाध्यताले मलाई जबरजस्ती बस्नु पऱ्यो।
भनेपछि पदमै आउन मन चाहिँ थिएन। हजुर। हो। हजुर।
त्यहाँदेखि अनि मैले
अधिवेशन गराउनु भएन नि तपाईँले?
होइन, भयो नि अधिवेशन त किन नहुनु, अधिवेशन भयो, गरायो।
कति कति वर्षको अवधिमा चाहिँ अधिवेशन गर्नुहुन्छ मगर सङ्घबाट?
अधिवेशन त्यति बेला चाहिँ 3-3 वर्षको अवधिमा चाहिँ अधिवेशन गर्नु पर्थ्यो होइन।
हजुर, त्यस यता भएको छ कि छैन?
होइन, भइसक्यो। अहिले चाहिँ हामीले 69 सालमा हाम्रो 7औँ अधिवेशन भयो।
हजुर।
अस्ति भर्खरै हामीले यो केन्द्रको एउटा निर्देशन आएको थियो। अस्ति मङ्सिर छन् भनेको त्यो धेरै बृहत रूपले गरेनौँ हामीले, एकदम होइन कस्ट इफेक्टिभ गर्नुपर्छ भन्ने सबै साथीहरूको सल्लाह भयो। त्यसले गर्दा हाम्रो अफिसमै होइन सानो कार्यक्रम राखेर हामीले सक्यौँ। र विशेष भनौँ न साधारण सभालाई नै चाहिँ अधिवेशनमा परिणत गरेर हामीले सक्यौँ।
हजुर। फेरि हजुर, यो पनि अधिवेशन भएर फेरि अहिले अध्यक्ष आउनुभयो।
82 80 भइसक्यो। अब चाहिँ हामी चाहिँ 7-8औँ अधिवेशन सम्पन्न भइसकेको छ।
हजुर, अब तपाईँको विचार के छ? तपाईँको ठाउँमा अरू नेतृत्वकर्ता, युवा नेतृत्वहरूलाई ल्याउने कि नल्याउने?
एकदम एकदम, किनभनेदेखि मेरो विचार त योभन्दा अगाडि नै म 8-10 वर्षदेखि नै 10-12 वर्षदेखि नै मैले बस्दिनँ भने हो, तर बाध्यताले
हजुर हजुर, अहिलेसम्म युवा मगर विद्यार्थीहरू, मगर युवाहरू चाहिँ आएका आउन खोजेको छन् कि छैनन् मगर सङ्घमा?
यस्तो छ। यो मगर युवाहरूको चाहिँ कस्तो छ भने धेरै प्रयास पनि गरिएको, त्यो चाहिँ कस्तो छ भने यो सिजनल छ कि है, मौसमी है, कुनै बेला कुन हावा चल्छ, कोही एकजना चाहिँ होइन अलिकति सक्रिय कोही आउनुहुन्छ होइन, उहाँले चाहिँ होइन हामीसँग चाहिँ हाम्रो सम्पर्कमा आउनुहुन्छ, अनि हामीसँग चाहिँ हामीलाई चाहिँ लो हामीलाई पनि केही गर्नु पऱ्यो, केही दिनु पऱ्यो भने हामी त्यो उसमा राख्छौँ।
हजुर। हजुर। हजुर।
जस्तो विद्यार्थी सङ्गठन हामीले धेरै अगाडि खोलेको, युवा सङ्घ पनि गठन गऱ्यौँ, तर के भयो, मगर युवा सङ्घ पनि गठन गरियो, तर के भइदियो भनेदेखि युवा सङ्घ गठन मात्रै भयो, कार्यक्रमहरू केही पनि भएन।
हजुर। मगर युवा सङ्घ पनि छ। हजुर। हजुर।
विद्यार्थीहरूको चाहिँ के समस्या भनेदेखि अब यहाँ होइन अक्सर गरेर यहाँको स्थानीयहरूमा अलिकति त्यो चासो छैन होइन, विद्यार्थीहरू होइन यो नेतृत्वदायी भूमिकामा जाने त्यति बेलासम्म है। अब अहिले त आयो होला होइन, अहिलेको उसमा हामी उ गर्दैछौँ, फेरि थिएन।
हजुर। हजुर।
अनि त्यहाँदेखि बाहिरको विद्यार्थी तपाईँहरू जस्तै अहिले चाहिँ इलामबाट यहाँ पढ्नु आउनु भएको छ, तपाईँले यहाँ नेतृत्व होइन मगर विद्यार्थी सङ्घको नेतृत्व हाँकिराख्नु भएको छ, हो यस्तै यस्तै समय तपाईँ गएपछि नहुने कि अर्को साल फेरि हरा क्याप हुने होइन, त्यस्तो थियो।
हजुर। भनेपछि एक आएपछि अर्को नेतृत्व गर्न नआउने, नभेटिने।
अनि फेरि अब हाम्रो के छ भने समस्या अब होइन, अब बहिनीहरू विशेष गरेर होइन विद्यार्थी भाइ बहिनीहरूको चाहिँ के छ समस्या भने उहाँहरूलाई चाहिँ फर्दर स्टडीको लागि होइन उहाँहरू गइहाल्नुहुन्छ होइन, कोही अब बिहा गरेर जानुहोला, कोही अब अध्ययनको लागि जानुहोला, यो ठाउँ छोडेपछि अनि फेरि ग्याप हुने, खाली हुने होइन, त्यस्तो समस्या थियो।
हजुर। हजुर।
तर अब चाहिँ अब अस्तिको यो भदौ 23 र 24 को जेनजी आन्दोलनले चाहिँ होइन पुरा अहिले युवा विद्यार्थीहरूले ठाउँ दिएन भने र यो पुराना राजनीतिक दलहरूप्रति बडा ठुलो वितृष्णा छ होइन।
हजुर। हजुर।
र त्यसले गर्दाखेरि अब मैले के भन्छु भने अब मैले चाहिँ मगर युवा खै त जेनजीहरू खै आउनु पऱ्यो नि त सँग, हामी त यो जुन जाने पुस्ता अब त हामी त होइन यो अस्ताउँदो घाम हो होइन, अब त दिनको अनि एकदम प्रखर घामहरू आउनु पऱ्यो नि, मध्य दिनको घामहरू होइन आउनु पऱ्यो भनेर हामी लागिरहेका छौँ।
हजुर। हजुर।
अब प्रयास गर्ने हो होइन, किनभने अब यो नेतृत्व हस्तान्तरण त गर्नै पर्छ, पुस्तान्तरण हुनैपर्छ होइन।
हजुर। हो।
उहाँहरूलाई चाहिँ एउटा होइन, उहाँहरूलाई चाहिँ एउटा ऊ दिने हो, हामीले सचेत गराउने हो, उहाँलाई चाहिँ एउटा जागरुक गराउने हो।
हजुर।
र यो चाहिँ अब आफ्नो आफ्नो अधिकार होइन, हाम्रो यो भाषा संस्कार संस्कृति कुनै पनि जातिको होइन, अनि त्यसमाथि आफ्नो इतिहास होइन के थियो हिजो, त्यो चाहिँ कमसेकम थाहा
हजुर।
पाउनुपर्छ। र त्यसै कारणले गर्दाखेरि मैले अहिले आज यो एउटा अवसर मैले लिएँ। त्यही कारणले गर्दाखेरि यहाँ यत्रो वर्ष यहाँ बसियो। 2042 सालमा यहाँ चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समिति पनि गठन भएको 2042 सालमा हो र चाहिँ झापा जिल्लाको मगर सङ्घ पनि 2042 सालमा गठन भएको हो।
हजुर।
र यहाँ दमक पनि त्यसपछि तुरुन्तै दमक नगर समिति पनि 2042 साल पुस 20 गते यहाँ गठन भएको हो होइन।
हजुर।
त्यसले गर्दाखेरि होइन यति लामो अवधि भइसक्यो होइन, यहाँ 42-40 वर्ष भयो यहाँ गठन भएको होइन।
हजुर।
अब त्यसले गर्दाखेरि अब चाहिँ हाम्रो चाहिँ होइन नयाँ पुस्ताहरू आउनुपर्छ र यो किन यो हाम्रो नेतृत्व सम्हाल्नु पऱ्यो नि त है होइन। हामी त गइहाल्छौँ, हामी त होइन जाने हो। अब हामीबाट फेरि त्यो आशा छैन है।
हजुर।
अब जुन युवाहरूमा जुन जोस जागर र एउटा उत्साह र आत्मबल हुन्छ, त्यो बल हामीसँग अनुभव हुन्छ है। जोस जागर कम हुँदै गयो नि अब होइन हो।
हजुर।
त्यसले गर्दा युवाहरू अब आउनै पर्छ, त्यो एकदम अनिवार्य आउनुपर्छ, हाम्रो नेतृत्व लिनुपर्छ युवाहरूले भन्ने छ।
अब वेदजी, तपाईँ नेपाल मगर सङ्घ दमक नगरको अध्यक्ष हुँदै गर्दाखेरि यो मगर समुदायको लागि गर्नुभएको कुनै एउटा राम्रो काम भनिदिनुहोस् न। एउटा काम चाहिँ तपाईँले अब आफू अध्यक्ष भइरहन, टिकिरहनको लागि चाहिँ गर्नुभयो।
मैले टिकिरहनुभन्दा पनि मैले चाहिँ अब नेपाल मगर सङ्घ होइन को एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेकोहरूले यहाँ चाहिँ तपाईँको आर्थिक रूपले मगरहरूलाई कसरी सजग गर्ने र होइन यो आर्थिक स्रोतहरू होइन कसरी चाहिँ मजबुत बनाउने त्यो एउटा काममा लाग्यौँ हामी होइन।
हजुर। के के कार्यक्रमहरू गर्नुभयो त्यसको लागि?
त्यसमा चाहिँ हामीले चाहिँ अब विभिन्न अब पहिला चाहिँ हामीले पुस्तकहरू पनि पुस्तक क्यालेन्डरहरू छपाउने काम गऱ्यौँ होइन।
हजुर।
त्यसको अब अलावा अहिले आएर हामीले त्यसपछि अब हाम्रो चाहिँ अब इतिहास हराउँदै गयो नि त है होइन।
हजुर।
त्यो आर्थिक रूपले मात्रै सम्पन्न भएर त भएन, इतिहास हराउँदै गयो। यहाँ चाहिँ हामीले चाहिँ एउटा होइन हाम्रो चाहिँ अब विभिन्न कुराहरू धार्मिक रूपले, सांस्कृतिक रूपले, भाषिक रूपले यो गर्ने यो गर्ने भनियो, तर त्यो त भएन होइन।
हजुर।
त्यो नभइरहेको अवस्थामा चाहिँ के गरियो भनेदेखि अब यहाँ चाहिँ दमक नगर समितिमा चाहिँ चन्दाको सहयोगको आर्थिक सहयोग चन्दाको भरले हामीले 3 कट्ठा जमिन यहाँ लियौँ है। दमक नेपाल मगर सङ्घ, त्यही त नेपाल मगर सङ्घ म भन्दैछु, नेपाल मगर सङ्घ नगर समितिको नाममा लियौँ र त्यसलाई चाहिँ त्यो जग्गालाई चाहिँ हामीले चाहिँ एउटा विहार होइन यो बौद्ध धर्मावलम्बीहरूको सांस्कृतिक होइन एउटा पर्यटकीय स्थल बनाउने भनेर चाहिँ हामीले लिएको छौँ र त्यसमा चाहिँ अलिक प्रगति पनि भएको छ।
के को लागि जग्गा लिनुभयो त्यो चाहिँ? हजुर।
त्यो चाहिँ खेत हो, खेत थियो होइन, र त्यसलाई चाहिँ पुर्नुपर्ने थियो, त्यसलाई चाहिँ लेभल गर्नुपर्ने थियो। त्यो चाहिँ नगरपालिका होइन यो हाम्रो नगरपालिकाको मेयर राम थापाज्यूबाट चाहिँ सहयोग भयो, 3 लाख रुपियाँ उहाँले उ गरेर नगरबाट 3 लाख रुपियाँ सहयोग भएर त्यो सम्याउने काम गऱ्यौँ।
हजुर। नगरबाट पनि सहयोग आएको छ। हजुर।
र त्यो हामीले चाहिँ एउटा डिपिआर पनि तयार गरेका छौँ। त्यो डिपिआर चाहिँ 2 करोड 91 लाखको डिपिआर तयार भएको छ है। त्यसमा चाहिँ अब हाम्रो चाहिँ अब त्यहाँ चाहिँ त्यो जग्गालाई अलिकति जग्गाको चाहिँ अलिकति उ गर्ने, त्यो जग्गाहरू चाहिँ अब उतापट्टि होली छ होइन, त्यहाँ कटानहरू हुने स्थिति छ, त्यसलाई जग्गाको संरक्षण गर्ने, बाँधहरू बाँध्ने होइन, त्यो पनि हाम्रो प्रस्ताव छ।
हजुर। हजुर।
अनि बौद्ध विहार बनाउने, अनि तपाईँको भिक्षु भिक्षुणीहरूको आवास गृह बनाउने, शौचालय बनाउने, त्यहाँ चाहिँ बौद्ध स्तूपा चाहिँ त्यहाँ निर्माण गर्ने, अनि त्यहाँ चाहिँ बगैँचाहरू होइन बनाउने, अनि त्यसपछि चाहिँ त्यहीँ बगैँचा छेउमा टक्कै एउटा चाहिँ होइन वाटर फाउन्टेन पनि बनाउने भनेर हामी त्यो तयार भएर लागेको छ।
हजुर।
र त्यो चाहिँ स्थानीय सरकारमा, प्रदेश सरकारमा, केन्द्रसम्म हामीले माग गऱ्यौँ, तर केन्द्रमा चाहिँ यो साल त्यो सम्भव भएन, अब के हो थाहा भएन होइन।
यो कहिलेसम्म चाहिँ बन्ला? हजुर।
हामीले सहर विकास मन्त्रालय पनि प्रस्ताव पठाएको थियौँ होइन, त्यो चाहिँ अब अहिले आएन, हामीलाई त्यसको रेस्पोन्स भएन, आएन होइन।
हजुर। रेस्पोन्स आएन। हजुर।
प्रदेश सरकारबाट हामीले 10 लाख रुपियाँ होइन प्राप्त हुने त्यो आइसक्यो।
लिइसक्नु भएको छ।
अस्ति इन्जिनियर प्राविधिक आएर हाम्रो जग्गा निर्माण स्थल पनि हेरेर गइसक्नु भएको छ। यही नगरपालिका 3 नम्बर वार्ड गोलाटार है, उहाँको वार्ड अध्यक्षज्यूसँग पनि हामीले धेरै अनुरोध विरोध अनुनय विनय नै गऱ्यौँ र यो साल चाहिँ 7 लाख रुपियाँ विनियोजन भएको छ र यो साल अब त्यो काम हामी सुरु गर्दैछौँ।
हजुर।
र यो तिहार यो माघे सङ्क्रान्ति मनाउँदा नि जहिले पनि एउटा समस्या के भने टोयलेट छैन, खुल्ला छ ठाउँ होइन, अनि यसो अस्थायी प्लास्टिक बारेर उ गर्नुपर्ने निकै समस्या जो त्यो अगाडि चाहिँ दिदीबहिनीहरूलाई महिलाहरूलाई समस्या भयो।
हजुर। हजुर।
अनि यो साल अस्ति भर्खर मात्रै हामी नगरपालिकामा एउटा डेलिगेसन गरेर मेयरज्यूकोमा डेलिगेसन अस्थायी चर्पी र एउटा ह्यान्ड पम्प ट्युबवेल गाड्ने भनेर त्यो स्वीकृति भइसक्यो होइन, त्यसको पनि आइसकेको छ, त्यो तुरन्तै हामी बनाउन जाँदैछौँ।
यो कहिलेसम्म चाहिँ बन्ला त?
यो भनौँ अस्थायी शौचालय त तुरन्तै माघे सङ्क्रान्ति अगाडि नै कम्प्लिट हुन्छ, त्यो बनिसक्छ।
हजुर।
र यो दुईवटा कुरा मैले भने वार्डले त्यो चाहिँ हाम्रो एउटा सभा हल 3 नम्बर वार्डले चाहिँ 30 बाई 50 को एउटा सभा हल बनाइदिने उहाँहरूले गर्नुभएको छ। र बौद्ध विहारको लागि चाहिँ हामीले प्रदेश सरकारसँग गरेका छौँ, त्यो पनि अब यो फागुनमा चाहिँ सुरु हुन्छ त्यो बौद्ध विहारको चाहिँ।
हजुर।
अनि यो नगर वार्डको चाहिँ अब तुरुन्तै हामी सम्झौता गर्न जाँदैछौँ, त्यो सम्झौता भइसकेपछि चाहिँ हामी चाहिँ त्यो कार्यान्वयन पक्षमा जाँदैछौँ।
अब हजुर।
र यो चाहिँ मेरो होइन, यो अब सङ्घको उसलाई अब त्यसको साथसाथ अर्को इतिहास होइन, एउटा कुनै पनि सङ्घ संस्था गठन भएपछि अब 42 साल 40 वर्ष भयो हेर्नुहोस् दमक होइन, मैले अलिकति उ गरेँ है, 40 वर्ष भयो अनि होइन तपाईँको एउटा इतिहास छैन, को थियो को थियो कहाँ थियो केही पनि छैन होइन।
हजुर।
त्यो रेकर्डेड त हुनु पऱ्यो नि, दस्तावेज होइन, बीजीकरण त हुनु पऱ्यो नि, त्यो भएन। त्यो भएन भनेर मैले चाहिँ झापा जिल्लामै कसैले पनि गरेन होइन, गरेको देखिएन पाइनँ। अनि मलाई चाहिँ यो अलिकति यो फुर्सदको समय सदुपयोग गरेर मैले चाहिँ यो झापा नेपाल मगर सङ्घ 12औं राष्ट्रिय महाधिवेशनसम्मको सबै र यो चाहिँ यो चाहिँ 28औं केन्द्रीय राष्ट्रिय सम्मेलनबाट पारित भएको चार खम्बे रणनीति है, त्यसमा चाहिँ त्यो सामाजिक सशक्तिकरण होइन, तपाईँको चाहिँ अनि आर्थिक सशक्तिकरण, आर्थिक समृद्धि, शैक्षिक सशक्तिकरण, राजनीतिक सशक्तिकरण भनेर त्यो उहाँले एउटा रणनीति पास भएको छ र त्यसको र झापा जिल्लाको अनि दमक नगर समितिको स्थापनाकालदेखि अहिलेसम्मको चाहिँ त्यो इतिहास एउटा कायम होस्, एउटा रेकर्डेड होस् भनेर मैले चाहिँ एउटा नेपाल मगर सङ्घको संक्षिप्त परिचय भनेर एउटा पुस्तक निकालेको छु होइन।
हजुर। हजुर।
मेरो व्यक्तिगत रूपले अहिले कुरा गर्दा व्यक्तिगत रूपले मलाई सबैभन्दा सन्तुष्ट हुने चाहिँ यही एउटा मैले पुस्तक चाहिँ निकालिदिएँ, एउटा यहाँको इतिहास होइन, केन्द्रदेखि केन्द्रको भइसक्यो अहिले अस्ति त्यो पुस्तक चाहिँ गत साल फागुन 15 गते है मेचीनगर का पालिकामा होइन, त्यहाँ भएको चाहिँ हाम्रो संविधान सभाको उपसभामुख इन्दिरा राणा मगरज्यूबाट चाहिँ त्यो लोकार्पण भयो, त्यो भएको छ होइन।
हजुर। त्यो प्रकाशन भइसकेको हो? हजुर। मगर दिवसको दिन। हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई सबैभन्दा सन्तोष लागेको चाहिँ यही एउटा काम हो, एउटा इतिहास जे होस् होइन। मैले यत्रो वर्ष यहाँ यो मगर सङ्घको अध्यक्ष भएर चाहिँ के गरेर त्यसले भन्ने म आफैलाई क्वेसन आयो नि त, म आफैलाई रियलाइजेसन गरेर त्यो निकालिदिएँ।
ऐतिहासिक काम गर्नुभयो। हजुर।
अब मलाई चिन्ता छैन, किनभनेदेखि
त्यो पुस्तकमा चाहिँ के के समेटिएको छ, के के को बारेमा?
त्यो पुस्तकमा चाहिँ के छ भने हाम्रो चाहिँ यो अहिलेसम्मको दमकको झापाको केन्द्रको कतिौँ महाधिवेशन भयो र त्यसमा चाहिँ होइन, त्यसमा चाहिँ उसमा चाहिँ कार्य समितिमा को को आउनुभयो, अहिले को हुनुहुन्छ त्यहाँसम्म, जस्तो
हजुर। भनेपछि मगर सङ्घको इतिहास त्यहाँनिर छ।
केन्द्रको अहिले ज्ञानेन्द्र पुन मगरजी हुनुहुन्छ अध्यक्ष, उहाँको 12औँ राष्ट्रिय महाधिवेशन त्यहाँसम्मको ऊ छ होइन।
हजुर। हजुर।
अनि चाहिँ हाम्रो चाहिँ झापा जिल्लाको चाहिँ होइन प्रथम महाधिवेशनदेखि अहिलेसम्मको सबै एक्टिभिटी र त्यहाँ चाहिँ त्यहाँको झापा जिल्लाको नेपाल मगर सङ्घको जिल्ला समितिको र यो चाहिँ यशोधरा बौद्ध विहारको जुन छ त्यो जग्गा प्राप्तिको लागि पनि प्रयास भएर त्यहाँ 4-5 कट्ठा, झन्डै 5 कट्ठा जमिन छ त्यहाँ हाम्रो होइन। अनि त्यहाँ चाहिँ हाम्रो बौद्ध विहार होइन, मगर सङ्घको कार्यालयहरू स्थापना गरिएको छ होइन, भिक्षु भिक्षुणी आवास गृह बनाइएको छ होइन। अनि त्यो पूर्वाधार विकास के के भयो अहिलेसम्म त्यसको इतिहास छ होइन त्यहाँको।
हजुर।
अनि
पुस्तकको नाम चाहिँ के पो भन्नुभयो?
नेपाल मगर सङ्घको संक्षिप्त परिचय भन्ने छ, तपाईँले पाउनु भएको छैन र?
मैले पाएको छुइनँ।
ओके, म दिन्छु, तपाईँलाई उपलब्ध गरौँला होइन।
हजुर। हजुर।
यो चाहिँ मेरो सबैभन्दा मलाई चाहिँ यो अरू थोक काम त त्यो रेगुलर ड्युटीको थियो, मैले गर्नै पर्थ्यो, तर अर्को एउटा मैले गर्ने र जीवनमा मलाई राख्ने तिनवटा चिज हुन्छ अरे मगरको सधैँभरि जुनसुकै व्यक्तिको साथमा रहने तिनवटा चिज हुन्छ अरे, साथ सहयोग सधैँभरि रहिराख्ने।
हजुर। हजुर, के के होला त्यो तिनवटा चिज?
हेर्नुहोस् है, साथीभाइ सबैभन्दा मिल्ने इन्टिमेट साथीभाइ त्यो कहिलेसम्म हुन्छ अरे भन्दाखेरि जब तपाईँको मृत्यु नहुन्जेलसम्म
हजुर। जीवित भइन्जेलसम्म।
तपाईँले चाहिँ होइन तपाईँको चाहिँ तपाईँलाई चाहिँ कुनै त्यस्तो दिन दशा नलागुन्जेलसम्म साथमा हुन्छ अरे है।
हजुर। हजुर।
मृत्यु भइसक्यो त्यो छुट्यो, त्यहाँसम्म मात्रै गयो मृत्युसम्म एउटा। अर्को हुन्छ मृत्यु संस्कारहरू गर्नु पर्यो मान्छे मरेपछि होइन, मृत्यु संस्कार गर्नु पर्यो नि त, त्यो चाहिँ परिवारको हुन्छ अरे, परिवारले मृत्यु संस्कारहरू गरिदिन्छ, सबै हुन्छ।
हजुर। हो।
र मान्छेसँग सधैँ रहने साथी चाहिँ को हुन्छ अरे त भन्दाखेरि तपाईँको कर्म, तपाईँले के काम गर्नु, तपाईँको इतिहास के छोडेर जानु, त्यो चाहिँ पछि जीवनभरि होइन, पछिसम्म आफू मरे पनि बाँचे पनि त्यो पछिसम्म सबैले सम्झिने हुन्छ, त्यो चाहिँ सच्चा सबैभन्दा त्यो चाहिँ एउटा मलाई त्यसमा चाहिँ त्यति काम गर्नु पाएको म सन्तुष्ट छु।
हजुर। तपाईँले छाडिसक्नुभयो। हजुर। मगर सङ्घबाटै बौद्ध विहार बनाउने भन्ने कुरा गर्दै हुनुहुन्छ, यसमा विवाद चाहिँ आउला कि नआउला? किनभने अब कति मगरहरू त हामी बौद्ध होइन भन्नेहरू पनि छन्, अनि अब कतिले चाहिँ अब मगरहरू चाहिँ बौद्ध होइन, तामाङहरू चाहिँ प्योर बौद्ध हो, किनभने उनीहरूले पुरै बुद्धिस्ट तरिकाले संस्कार संस्कृतिहरू पुरा गरिरहेका हुन्छन्, तर मगरहरूको चाहिँ यो आदि उदि हुन्छन् भन्ने कुराहरू पनि आउने गर्छ, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। त्यसमा त यस्तो छ, जस्तो हाम्रो अघि नै मैले भनिहालेँ होइन, हाम्रो चाहिँ अब यो धर्मको विषयमा चाहिँ एउटा विशाल होइन अन्तर्राष्ट्रिय विचार गोष्ठी नै भएर चाहिँ त्यसलाई चाहिँ निरूपण गरेर आएको हो होइन।
हजुर। हजुर।
त्यसो अब धर्म मान्नु नमान्नु त आफ्नो व्यक्तिगत स्वतन्त्रता कुरा हो, सबै आउनुपर्छ भन्ने छैन नि त।
हजुर।
तर के भनेदेखि जसलाई चाहिँ त्योलाई चाहिँ ठिक लाग्छ, सही लाग्छ ती आउने हो होइन।
भनेपछि भोलि यो कुरामा विवाद उठ्यो भने के गर्नुहुन्छ?
आउँदैन, आउँदैन, किनभने आउँदैन, एकदम विश्वस्त आउँदैन।
आउँदैन भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
किन आउँदैन भनेदेखि अहिले जति पनि त्यहाँ उहाँले सहयोग गर्नुभएको छ होइन, जतिले पनि आयो यो स्थितिमा अहिले ल्यायो, हामी चाहिँ अब त्यहाँ चाहिँ एउटा होइन एउटा बौद्ध पर्यटन स्थल, एउटा धार्मिक सांस्कृतिक पर्यटकीय स्थल बनाउने उसमा गइरहेछौँ होइन।
हजुर। हजुर।
त्यसमा अहिले जतिले नै सहयोग गर्नुभयो उहाँले, यदि उहाँहरूको विमति भएको उहाँहरूले सहयोग गर्नुहुने थिएन र सबैले त्यो सहमति भएरै समर्थन भएर सहयोग गर्नुभएको, त्यस कारणले विवाद चाहिँ आउला अहिले आउला भन्ने मलाई अब पछि त के हुन्छ हेर्नुहोस् होइन।
भनेपछि समर्थन धेरैको आइरहेछ। हजुर।
अब विगत भनेको त्यो गयो, बितेर गयो, त्यसलाई चाहिँ के भयो कसो भयो यस्तो भएन उस्तो गर्न सकेन भनेर अनि मान्छेको दिमाग कहिले पनि त्यो शान्त हुँदैन होइन।
हजुर।
सबैभन्दा महत्त्वपूर्ण समय भनेको चाहिँ वर्तमान समय हो। वर्तमान समयलाई सदुपयोग गर्ने। अब भविष्य भनेको त्यो अनिश्चित छ, के हुन्छ थाहा छैन होइन, भोलि के हुन्छ होइन थाहा छैन होइन, आउन सक्ला नआउन सक्ला, तर अहिलेसम्म चाहिँ हामी एकदम निर्धक्क साथ भन्न सक्छौँ त्यहाँ विवाद आउँदैन।
हजुर। हजुर, हजुर। मगरहरूको विशेष चाड चाहिँ के होला?
तपाईँले ठिक कुरा गर्नुभयो है, एकदमै राम्रो महत्त्वपूर्ण विषयमा तपाईँले उठान गर्नुभयो।
हजुर।
र हाम्रो मगरहरूले चाहिँ विशेष गरेर तिनवटा है
हजुर।
राष्ट्रिय रूपमा चाहिँ हामीले हेर्दाखेरि तिनवटा हाम्रो चाडपर्वहरू हामीले मानेको पाउँछौँ चाडको रूपमा है।
के के होला? हजुर, हजुर।
अब सबैभन्दा ठुलो चाहिँ अब राष्ट्रिय चाडपर्वकै रूपमा चाहिँ माघे सङ्क्रान्ति हो। माघे सङ्क्रान्तिमा चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो प्रकृति है, पितृ है, पितृ, प्रकृति, संस्कृति र चेली बेटीलाई होइन मान्ने।
हजुर। त्यसको अर्थ चाहिँ के होला? त्यसको अर्थ के हो?
त्यो चाहिँ भने चाहिँ हामीले चाहिँ त्यो दिन चाहिँ गएका पितृहरूलाई हामीले सम्झिने दिन हो है।
हजुर।
पितृहरूको नाममा हामीले जे जे खान्छौँ, जे जे प्रयोग गर्छौँ त्यो चढाएर मात्रै खाने पितृ। अनि प्रकृति भनेको प्रकृतिले दिएका चिजहरू, प्रकृतिमा उत्पादन भएका चिजहरू, उहिले हाम्रो परम्परा पाले पुर्खाहरूले के खाँदै त्यसको सम्झना, प्रकृति त्यो होइन, प्रकृतिमा उत्पन्न भएको चिजलाई होइन हामीले चाहिँ निरन्तरता दिएको।
हजुर।
संस्कृति भन्दाखेरि के त भन्दाखेरि त्यो हामीले चाहिँ त्यो हाम्रो पुर्खादेखि उहिलेदेखि मान्दै आएको संस्कार परम्परा चाहिँ संस्कृतिको रूपमा विकास भएर गएको संस्कृति भयो होइन।
हजुर।
अनि चेलीबेटी भनेको चाहिँ हाम्रो चाहिँ के छ भने चेलीबेटीहरूलाई चाहिँ यो माघे सङ्क्रान्तिको दिन चाहिँ जहिले पनि चेलीबेटीलाई हामीले पुज्ने दिन हो होइन।
हजुर।
चेलीबेटीलाई हामी पुज्ने दिन भएको हुनाले चेलीबेटीलाई ल्याउने बोलाउने, अझ उहिले त बोकेर होइन हामीले मलाई थाहा पाएको छैन, बोकेर चाहिँ कुनै चेलीबेटी हाम्रो माघे सङ्क्रान्ति घरमा आउनुपर्ने, हामी घरमा के के बनाएको छ त्यो लगेर गएर उसको होइन घरमै पुर्याएर पुर्याइदिने, माइतीहरूले पुर्याइदिने चलन थियो होइन।
हजुर। हजुर।
त्यस्तो त्यो भनेको होइन चेलीबेटीहरूलाई सम्मान होइन, उहाँहरूको सम्मान हो, उहाँहरूलाई आशीर्वाद दिने, उहाँहरूको सुख समृद्धि होइन को कामना गर्ने होइन।
हजुर।
त्यसरी चाहिँ हामीले गरेको गरी मानिआएको। र अर्को चाहिँ तपाईँको अब जसरी चाहिँ होइन तिहारलाई चाहिँ हाम्रो माइतीको चाड भन्छौँ नि त होइन, होइन तिहार पनि मनाउँछन् होइन।
भनेपछि ती मगरहरूले तिहार पनि मनाउँछ। हजुर।
अनि त्यसै अर्को गर्छ होइन, यो मुख्य चाड राष्ट्रिय पर्व हो। त्यो अर्को भनेको तपाईँको चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि हामी विभिन्न अघि भनौँ नि मगरहरू 7वटा जात मुख्य जाति अरू विभिन्न जातिहरू विभिन्न भूगोल विभिन्न ठाउँमा पनि त्यसलाई सांस्कृतिक रूपले चाहिँ हामीलाई एकताबद्ध हुन।
हजुर।
अनि त्यसपछि आएर तपाईँहरू चाहिँ मगर दिवस फागुन 15 गते होइन, फागुन 15 गते मगर दिवसले के गर्छ त भन्दाखेरि हामीले चाहिँ अब सङ्गठित रूपले चाहिँ सम्पूर्ण मगरहरू विभिन्न ठाउँ रहेकोलाई एक रूपमा सङ्गठित भएर चाहिँ होइन जान चाहिँ र सङ्गठित हुनु होइन सहयोग गर्छ माघ 15।
हजुर। भेला हुने।
अनि बुद्ध जयन्ती है, बुद्ध जयन्तीले चाहिँ के गर्छ त भन्दाखेरि बुद्ध जयन्तीमा चाहिँ हामीले अघि तपाईँले भन्नुभयो यहाँ त होइन के मगर एउटा बुद्धिस्ट मात्रै हो त, प्रकृति पूजक पनि मगर छ, हिन्दू छ, क्रिस्चियन छ, कतिपय मुस्लिम पनि होला होइन।
हजुर। हजुर, हजुर। हो।
भनेपछि त्यो बौद्ध जयन्तीको दिनमा चाहिँ के गर्छ हामी विभिन्न समुदाय होइन, विभिन्न होइन ऊहरू होइन त्यो हाम्रो धर्म होइन संस्कारहरू मान्नेहरूलाई चाहिँ त्यो एक ठाउँमा ल्याउने र त्यो दिन चाहिँ एउटा होइन यो सामाजिक सद्भाव, धार्मिक सद्भाव कायम गर्ने, किनभने हामी बोलाउँछौँ नि त सबैलाई त्यो दिन त होइन, उहाँहरू आउनुहुन्छ होइन, अब उहाँहरूले चाहिँ एउटा शुभकामनाहरू दिनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो सांस्कृतिक रूपले होइन धार्मिक रूपले चाहिँ मगर त्यो समुदायलाई एकत्रित गरेर एकताबद्ध हुन सहयोग गर्ने चाड। यो तिनवटा चाड चाहिँ हामीले मगरहरूले मनाउनु पर्छ र यसलाई चाहिँ
अब बेजी कुरालाई अलिकति मोडौँ होइन। अहिलेको वर्तमान राजनैतिक अवस्थालाई हेर्दाखेरि अब निर्वाचन हुन लागिरहेको छ, त्यसमा चाहिँ कस्तो खालको नेतृत्वकर्ता चाहिँ आइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ के छ भनेदेखि अब चाहिँ होइन राजनीतिक वितृष्णाहरू मान्छेमा धेरै भयो होइन, जो नेता भए जो पार्टी भए होइन, अब पार्टी र नेता मात्रै बने अथवा पार्टीका आसेपासेहरू मात्रै धेरै बन्ने काम भयो, जनतालाई व्यवस्था गरियो होइन।
हजुर। हजुर।
जनताको स्थिति तपाईँ हेर्नुहोस् न होइन, यहाँ चाहिँ मान्छे चाहिँ नेपालमा 12 पास गर्ने बित्तिकै विदेश पढ्न जाने कल्चर डेभलप भयो होइन। अनि त्यसपछि यहाँ काम नपाउने, रोजगारी नपाउने कल्चरको विकास भयो, विदेश जाने होइन। यहाँको चाहिँ एउटा उर्वर एउटा आफूले चाहिँ गर्न सक्ने एउटा ऊर्जाशील उमेर चाहिँ विदेशमा बिताउनु पर्ने आयो होइन।
हजुर।
यसले चाहिँ के गर्यो भने हामी उत्पादनलाई कसरी बढाउने होइन, कसरी यहाँ देशमा रोजगारी सिर्जना गर्ने होइन, कसरी यहाँका चाहिँ निम्न स्तरका मान्छेहरूको आर्थिक स्तर माथि उकास्ने, उनीहरूमा परिवर्तन के आए भयो कि भएन, किन भएन, अथवा उनीहरू आउने किसिमको चाहिँ काम गर्नु पर्थ्यो, त्यो कामहरूलाई चाहिँ व्यवस्था गरियो र आफ्नै आसेपासे आफू मात्रै बन्ने काम भयो भनेर अस्ति चाहिँ होइन त्यसको ज्वलन्त उदाहरण चाहिँ अस्ति 23-24 गते भदौको चाहिँ होइन जेएनजीको आन्दोलन छ।
आन्दोलन। हजुर।
र त्यसले चाहिँ के गर्नु छ, परिवर्तन चाहिएको छ, राजनीतिमा पनि पुस्तान्तरण हस्तान्तरण खोजेको छ होइन। युवाहरूलाई एउटा उ दिनुपर्छ, यो देश चाहिँ युवाहरूले मात्रै बनाउन सक्छ र युवाहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब उहाँहरूको चाहिँ नेतृत्वमा ल्याउनु पर्यो भन्ने एउटा एकदम ठुलो माग छ होइन।
हजुर।
त्यसले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत धारणा भन्ने हुन्छ भने तपाईँ अब जेएनजीको जुन एउटा चाहिँ आन्दोलनको होइन जुन एउटा म्यान्डेट छ होइन, त्यो म्यान्डेटलाई चाहिँ बुझ्न सक्ने र त्यो मात्रै नभएर आम रूपमा हेर्दाखेरि हाम्रो चाहिँ होइन आर्थिक स्तरमा होइन होइन आर्थिक सुधार हुने, आर्थिक स्थितिले मान्छेलाई माथि ल्याउने होइन, सामाजिक स्तरले मान्छे माथि आउने, शैक्षिक स्तरले माथि आउने, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा होइन, पर्यटन कृषिको क्षेत्रमा होइन एउटा आमूल परिवर्तन ल्याउने खालको नेतृत्व आवश्यक छ र त्यस्ता नेतृत्वलाई चाहिँ हामीले चाहिँ साथ सहयोग गर्नुपर्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ मौका दिनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा हो।
हजुर। तपाईँहरूको मगर सङ्घबाट चाहिँ आफ्नो भाषा लिपि अहिले अब हराउँदै गइरहेको छ, लोप भइरहेको छ। मगर समुदायको संस्कार संस्कृति, भाषा लिपि, वेशभूषा सबै आधुनिकीकरण भइरहेको छ। यो सबैलाई संरक्षण गर्नको लागि मगर सङ्घले चाहिँ कामहरू के कति कामहरू गरिरहेको छ?
त्यसमा चाहिँ अहिले हाम्रो चाहिँ होइन नेपाल मगर सङ्घ केन्द्रीय समितिले चाहिँ एउटा उनै अघि त्यो रणनीतिको कुरा गरेँ मैले होइन, चार खम्बे रणनीति गरेको छ।
हजुर हजुर।
त्यसमा चाहिँ हामीले सामाजिक जुन सशक्तिकरण भनेको छ नि, यो चाहिँ सबै कुरा चाहिँ सामाजिक सशक्तिकरण अन्तर्गत पर्छ होइन।
हजुर।
र त्यो सामाजिक सशक्तिकरण अन्तर्गत चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ भाषाहरूको होइन विकास गर्नुको लागि चाहिँ त्यो एउटा भाषिक ऊहरू चाहिँ होइन एउटा परिषदहरू पनि बनाउने केन्द्रैदेखि होइन, अनि त्यो पुस्तकहरू अहिले चाहिँ छाप्ने काम भएको छ।
पुस्तकहरू।
अनि ठाउँ ठाउँमा चाहिँ हामीले प्रशिक्षण दिने भनेर अहिले त्यो चलिरहेछ, हामीलाई पनि आएको छ। अब त्यो हामी यहाँ दिएको छैन, हामी चाहिँ अहिले छलफलमै छौँ।
तपाईँहरूले दिनुभएको छ कि छैन त्यो चाहिँ?
त्यसलाई पनि अब यहाँ चाहिँ भाषा कक्षाहरू सञ्चालन गर्नुपर्छ भन्ने पक्ष छ। त्यति मात्रै होइन, अब हाम्रो चाहिँ भाषिक पाठशाला समेत होइन आफ्नो जहाँ जहाँ चाहिँ मगर बस्तीहरू धेरै छ त्यसो ठाउँ एउटा भाषिक पाठशालाहरू पनि सञ्चालन गर्ने भनेर आएको छ।
हजुर।
र त्यो नीतिहरूलाई पनि अब कहाँ समय सापेक्ष र हाम्रो कहाँ सम्भव हुनसक्छ होइन त्यस्तो ठाउँमा चाहिँ हामीले गर्नुपर्छ भनेर हामी लागेका छौँ।
हजुर।
र यसले चाहिँ अब आउँदा उसमा चाहिँ कमसेकम घरमा होइन एउटा उसमा चाहिँ एउटा कम्तीमा पनि होइन हामीले चाहिँ अब त्यो बोल्न सक्ने एउटा होइन, बोल्न जान्नेले बोल्न नजान्नेलाई सिकाउने होइन र बोल्न नजान्नेले सिक्ने एउटा अभ्यास र एउटा सिक्ने सिकाउने अभ्यास, त्यो संस्कार चाहिँ हामीले उ गर्नुपर्छ, स्थापित गर्नुपर्छ, त्यो स्थापित गरेर जानुपर्छ भन्ने सोचमा हामी छौँ।
सिक्ने र सिकाउने। हजुर। अब तपाईँहरूले चाहिँ नगरबाट त्यो कक्षा सञ्चालन गर्नुभयो भने कहाँसम्म चाहिँ गर्नुहुन्छ?
अहिले चाहिँ एक महिनाको तालिम भनेर हामीलाई केन्द्रबाट आएको छ होइन।
हजुर।
अब त्यो एक महिनाको तालिम हामी गर्ने अब त्यो उसमा हामी छलफल त्यस छलफलमै छौँ हामी।
कहिलेसम्म सुरु गर्नुहुन्छ तपाईँहरू? हजुर।
अनि त्यससँग चाहिँ हामीले नगरपालिकासँग पनि त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो स्थानीय सरकारसँग पनि चाहिँ एउटा समन्वय गरेर अगाडि बढ्ने हामी सोचमा चाहिँ छौँ।
यो कामहरूमा तपाईँहरूलाई नगरबाट सहयोग चाहिँ आइरहेको छ कि छैन, दमक नगरबाट?
यो काममा वास्तवमा भन्नुपर्दाखेरि हामीले माग नगरेको कारणले आएको छैन, तर म नगरपालिकाको मेयरज्यूसँग हाम्रो बेला बेला संवादहरू भइरहेछ, त्यसमा चाहिँ पोजिटिभ हुनुहुन्छ, सकारात्मक।
अब आफ्नो मगर समुदायको एउटा सङ्गठनबाट नेतृत्व गर्दै जाँदाखेरि आफ्नो भाषा, लिपि, संस्कार, संस्कृतिहरूलाई त जगेर्ना गरेर आउनुपर्ने हुन्छ। त्यो जगेर्ना गर्नको लागि युवा, मगर युवा समुदायका युवाहरूलाई चाहिँ, युवा जनशक्तिहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब होइन हामीले चाहिँ अघि मैले कुरा गरिहालेँ होइन, एउटा कसै पनि कुनै पनि जातिको पहिचान होइन, पहिचानको हामी कुरा गर्छौँ।
हजुर। हजुर।
यदि पहिचान कायम राख्नु छ भनेदेखि हामीले आफ्नो भाषा होइन, आफ्नो संस्कार संस्कृति होइन, अनि हाम्रो रहन सहन आयो, हाम्रो पहिरन होइन, पोसाक, अनि हाम्रो चाहिँ खानपान होइन, हाम्रो धर्म, हाम्रो भूगोल अनुसारको चाहिँ त्यो हामीले जानुपर्छ।
हजुर।
र अब यो आउँदो उसमा चाहिँ हामीले चाहिँ किन अहिले पहिचान चाहिँ यस्तो भयो कि तपाईँको होइन त्यो हरेक जात जातिले आफ्नो किन चाहिँ पछाडि पऱ्यौँ होइन, त्यो पछाडि पर्नुमा चाहिँ सबैभन्दा ठुलो चाहिँ शिक्षाकै काम हो होइन।
हजुर। हो।
अनि शिक्षामा जब हामी शिक्षित हुँदैनौँ होइन, तबसम्म हामीले हाम्रो चेतनाको विकास हुँदैन। चेतनाको विकास नहुन्जेलसम्म हामी शिक्षित पनि नहुने रहेछौँ होइन।
हजुर। हो।
त्यसले गर्दाखेरि अबको युवाहरूलाई चाहिँ होइन, अब यो जेएनजीको एउटा चाहिँ ऊ पनि छ, अहिलेको चाहिँ म्यान्डेट अनुसार चाहिँ तपाईँहरू हिँड्नुहोस् र तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रमा होइन, म यो मात्रै भन्दिनँ होइन, हामी अब मेरो मगर सङ्घको हिसाब किताबले म मगर सङ्घको उसमा चाहिँ होइन हाम्रो भाषा संस्कार संस्कृतिको बारेमा अगाडि बढ्नुपर्छ, त्यसमा चाहिँ लाग्नुहोस् होइन, के त्यसको लागि हामीले सपोर्ट साथ सहयोग के गर्नुपर्छ हामी सधैँ तयार छौँ, हामी गर्न सक्छौँ। अब नेपाल मगर विद्यार्थी सङ्घ हुनुहुन्छ होइन, हामी त्योसँग पनि होइन प्रत्यक्ष तपाईँहरूसँग संवाद गरेर अगाडि बढ्न हामी तयार छौँ होइन। तपाईँहरूको के के कमी कमजोरीहरू केही छ तपाईँहरूले गर्न नसकेका त्यसमा हामी साथ सहयोग दिन्छौँ होइन।
हजुर।
त्यसरी अगाडि बढ्ने। र अहिले चाहिँ केन्द्रीय मगर सङ्घको केन्द्रीय नीति पनि के छ भने हाम्रो प्रत्येक होइन अभिभावकहरूले, मगर अभिभावकहरूले मगर आफ्नो छोराछोरीहरूलाई बालबालिकाहरूलाई कमसेकम हिजो हामी ब्याचलर भन्थ्यौँ, स्नातक तहसम्म, अहिले त मास्टर तहसम्म चाहिँ पढाउनु पर्यो होइन।
हजुर। हजुर। हो।
अनि त्यसो भएपछि पनि शिक्षाको चाहिँ हाम्रो शिक्षित हुन्छौँ, शिक्षित भइसकेपछि चाहिँ हामीसँग चेतनाको पनि विकास हुन्छ। जबसम्म हाम्रो चेतनाको विकास हुँदैन तबसम्म हाम्रो प्रगति उन्नति सम्भव हुँदैन भन्ने यही म चाहिँ यही सन्देश चाहिँ म नेपाल अहिले चाहिँ हाम्रा दमकवासी स्थानीय मगर समुदाय युवा युवती भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।